हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु। मुनहुवामै रहेको छ। मुनहुवाको चाहिँ 종교 र म्यङजल पनि हामीले अध्ययन गरिसक्यौँ। म्यङजलमा चाहिँ म्यङजल एकदमै महत्त्वपूर्ण छ भनेर मैले अगाडि नै पनि उल्लेख गरिसकेँ त्यही च्याप्टरमा। र यो छुसक र सल्लालको बारेमा चाहिँ एकदमै धेरै साजन फेङ्गादेखि लिएर है लेभल 4 देखि लेभल 5 सम्म पनि एकदमै महत्त्वपूर्ण छ त्यो। र धर्मको बारेमा या त विद्यालयको बारेमा या त जुनसुकै विषयमा पनि, राजनीतिक बारेमा या त मुनहुवाको बारेमा जुनसुकै विषयमा पनि तपाईँले कोरियनको विषयमा जानिसकेपछि चाहिँ नेपालको विषयमा पनि जान्नुपर्ने हुन्छ। कारण चाहिँ तुलना गर्ने क्वेसनहरू चाहिँ एकदमै धेरै क्रस क्वेसन चाहिँ केमा गर्छ भन्दा खुसुल सियममा। अब तपाईँहरूले चाहनुभयो भने चाहिँ मेरो आफ्नो अनुभवहरू यो म युट्युबमा पनि अपलोड गर्न सक्छु, तर तपाईँहरूको यदि डिमान्ड भएको खण्डमा चाहिँ साजन फेङ्गादेखि लिएर मैले लेभल 5 सम्म पास गर्दाखेरि चाहिँ के कस्ता कुराहरू चाहिँ मैले अनुभव गरेँ ती विषयहरूमा। अब यो 종교 भनेको चाहिँ धर्म। धर्म भनेको चाहिँ के हो भने धर्म भनेको चाहिँ अब दैवी शक्ति, परात्मा है, अथवा अदृश्य शक्तिमा गरिने विश्वास र त्यस्ता शक्तिहरूसँग सम्बन्धित नैतिक आचरण, व्यवहार, मूल्य तथा मान्यता अनि सङ्घ संस्था तथा पुरातन विधिहरू चाहिँ अब त्योहरू चाहिँ धर्म हो, धर्मभित्र चाहिँ पर्दछन्। धर्म चाहिँ आस्था र विश्वास भन्ने पनि भन्ने गरिन्छ। अनि 생각해 봅시다 भनेको चाहिँ विचार गरी हेरौँ। 다음은 한국에 있는 다양한 종교 단체 사진입니다 भनेको चाहिँ यो चाहिँ तलको चाहिँ के रे भने कोरियामा रहेको चाहिँ विभिन्न प्रकारको धर्मको धार्मिक सङ्गठनहरूको चाहिँ तस्बिर हो रे। अब यहाँ छल भनेको चाहिँ अब गुम्बा भइहाल्यो, बुद्ध धर्मसँग सम्बन्धित बौद्ध धर्म। ख्योवे भनेको चाहिँ अब क्रिस्चियन, क्रिस्चियन पनि छन्जुग्यो र खेसिनग्यो भन्ने हुन्छ, खेसिनग्यो भन्ने हुन्छ। खेसिनग्यो भनेको चाहिँ अब क्रिस्चियनहरूमा पनि प्रोटेस्ट्यान्टको हो खेसिनग्यो। अनि यो सङदाङ भनेको चाहिँ अब क्याथोलिक चर्च हो। क्याथोलिक चर्च चाहिँ अब केहरूको भने छन्चुकी हो भनेर भन्छ। अनि मोसुखु भनेको चाहिँ मुस्लिम चाहिँ इस्लाम या त मुसलमान है, मुसलमान त नभनौँ इस्लाम है, त्यो धर्मसँग सम्बन्धित रहेको छ। अनि एक नम्बरमा के भनेको छ भने 사진에 나와 있는 종교 단체에 가보았거나 들어본 경험이 있습니까 भनेर सोधेको छ। यो तस्बिरमा भएको चाहिँ तस्बिरमा आएको देखाइएको चाहिँ धार्मिक सङ्गठनहरूमा चाहिँ यो त धर्म मन्दिरहरूमा मस्जिदहरूमा चाहिँ गएको अनुभव छ या त त्यहाँभित्र छिरेको अनुभव छ भनेर तपाईँलाई सोध्यो है, त्यो तपाईँहरूले जवाफ दिने कुरा हो। अनि 출신국과 한국 종교 생활의 공통점과 차이점을 무엇입니까 भनेर सोधेको छ। यहाँ चाहिँ के सोध्यो भने 출신국 भनेको चाहिँ आफू जन्मेको राष्ट्र अथवा चाहिँ कोरियाको धार्मिक जनजीवन है, कोरियाको धार्मिक जनजीवन अथवा नेपालको धार्मिक जनजीवनमा चाहिँ त्यसको चाहिँ साझा पक्ष र भिन्नताहरू, साझा र भिन्नता चाहिँ के के छन् भनेर सोधेको छ। 학습 목표 भनेको चाहिँ सिकाइको उद्देश्य। 한국의 다양한 종교의 특징을 설명할 수 있다 भनेको चाहिँ अब कोरियामा विभिन्न धर्महरू छ, धार्मिक स्वतन्त्र देश हो है, नेपाल पनि धार्मिक स्वतन्त्र देश हो, धर्मनिरपेक्ष है। त्यस्तोमा चाहिँ अब धेरैवटा धर्महरू त रहने भइ नै हाल्यो, कुनै पनि धर्मको चाहिँ कट्टरपन्थी नभएको राष्ट्र, धर्म चाहिँ यही मात्रै मान्नुपर्छ भन्ने नभएको। अनि 다양한 종교를 존중하는 태도를 함양할 수 있다 भनेको चाहिँ अब यो 함양할 수 있다 भनेको चाहिँ यस्तो खालको चिज हो जसले चाहिँ अरूलाई पनि सम्मान गर्छ है, अरूको विचार, अरूको व्यक्तित्व, अरू धर्म सबैमा चाहिँ एकदमै सद्भाव राख्ने, सहिष्णुता चाहिँ गर्न सक्ने भन्ने हो। 다양한 भनेको चाहिँ विभिन्न प्रकारको धर्मलाई चाहिँ 존중하는 भनेको चाहिँ एकदमै सम्मान गर्ने, 태도 भने चाहिँ प्रवृत्तिलाई 함양할 수 있다 भनेको चाहिँ अरूलाई त्यसलाई चाहिँ विकास वृद्धि गर्ने भन्ने कुरा हो। अनि 관련 단원 확인하기 भनेको चाहिँ अब सम्बन्धित इकाइलाई चाहिँ 확인하기 भनेको चेक जाँच गराए। यङयक भनेको चाहिँ अध्ययन अब क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ खिबोन भनेको आधारभूत, मुन्वा भनेको चाहिँ संस्कृति। मुन्वाभित्र चाहिँ अहिले पनि हामीले यो 종교 पनि मुन्वाभित्रै हो है, संस्कृतिभित्रै हो नि त धर्म। 제목 भनेको चाहिँ अब शीर्षक, 전통 가치 भनेको चाहिँ अब च्याप्टर 13 मा हामीले अध्ययन गरिसकेको 전통 가치। 전통 भनेको अब परम्परागत मूल्य मान्यताहरू, हाम्रो पुर्खाहरूले विकास गरेर ल्याएको, अहिले पनि हामीलाई एकदमै अनुसरण गर्न लालायित बनाउने कुराहरू। अनि त्यसमा चाहिँ 한국의 효와 예절 भनेको चाहिँ कोरियाको ह्यो भनेको चाहिँ अब बुवा आमा पुर्खाहरूलाई चाहिँ एकदमै सम्मान गर्ने संस्कृति अथवा 예절 भनेको शिष्टाचार। 15मा उइरे भनेको चाहिँ अब समारोह। यो समारोहमा चाहिँ के के पर्छ? छाङ्ले है, अनि 결혼식 पनि पर्छ त्यो भित्रमा। अनि बच्चा जन्मिन्छ, थोलजान्जी गर्छ है, खोइयन, अनि वेगाप वानगाप भन्नेहरू छ नि, हो तिनीहरू सबै पर्यो। अनि छेसा गर्ने, श्राद्ध गर्ने, छाङ्ने गर्ने ती कुराहरू। अब 1 नम्बरमा जाउँ त, 한국에는 어떤 종교가 있을까 भनेको चाहिँ कोरियामा चाहिँ कस्तो खालको धर्महरू रहेको छ भनेर सोधेको छ। 전통 신앙 भनेको छ। यो 전통 신앙 भनेको चाहिँ अब पुरानो सबैभन्दा संसारमा सबैभन्दा पहिले धर्मको सुरुवात हुनुभन्दा अगाडि चाहिँ अब मान्छेहरू चाहिँ के गर्थ्यो त भन्दाखेरि मान्छेहरूसँग अहिलेको जस्तो बौद्धिक स्तर थियो त? थिएन नि, बुद्धिमत्ता कम थियो। त्यो बेलामा जङ्गली युग थियो, सिकारी युग थियो, सिकार गर्थ्यो। अब बिस्तारै मान्छेहरूको जनसङ्ख्या बढ्दै गयो, सिकारहरू कम हुँदै गयो। त्यस पछाडि चाहिँ अब मान्छेहरूले चाहिँ समूहमा बस्न थाल्यो। समूहमा बसिसकेपछि सामूहिक रूपमा चाहिँ अब चाहिँ कृषि पनि गर्नुपर्छ। यो जहिले तहिले अब त्यो मार्न गाह्रो पनि भयो नि त, कम भएपछि पाउन गाह्रो भयो खानेकुराहरू। त्यो पछि खेतीपातीको सुरुवात गर्यो। अब खेतीपातीको सुरुवात गर्दाखेरि चाहिँ अब प्रकृतिमा उब्जाउ हुन्छ र प्रकृतिलाई पनि धन्यवाद दिनुपर्छ भनेर चाहिँ अगाडि हामीले यो छुसक चाहिँ त्यसैको लागि पढ्यौँ। अब हामी पनि प्रकृति पूजक भएको हिसाबले हामीले पनि चासोक तङनाम भन्ने प्रकृतिबाट उब्जाउ भएको चिजहरूलाई प्रकृतिलाई बुझाउने हिसाबले चाहिँ चासोक तङनाम गरिन्छ। हो, त्यस्तै यो 전통 신앙 भनेको चाहिँ अब कुनै पनि धर्महरू, अहिलेको जुन व्यापक रूपमा धर्महरू छ, ठुल्ठुलो धर्महरू संसारभरि, त्यो धर्महरूको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मानवहरू है, अघि नै पनि उल्लेख गरिसकेँ, मानिसहरू चाहिँ खेतीपाती गर्दा चाहिँ अब प्रकृतिलाई धन्य स्वरूप दिने, अब प्रकृतिलाई पूजा गर्ने चलन थियो। अहिले पनि हामी प्रकृतिलाई नै पूजा गर्छौँ है। धर्मको विभिन्न नामहरू आए पनि घामलाई पूजा नगर्ने, जुनलाई पूजा नगर्ने, तारालाई पूजा नगर्ने, आकाश धरतीलाई पूजा नगर्ने, प्रकृतिलाई पूजा नगर्ने को छ है? भगवान्भन्दा अगाडि धेरै जुन मान्छेले बनाएको धर्म भगवान् छ, त्योभन्दा अगाडि त त्यसरी प्रकृतिलाई पूजा गर्ने थियो। अब त्यसलाई चाहिँ के भन्छ भन्दा सामाइजम है। सामाइजम चाहिँ अब कुनै पनि धर्मको सुरुवात हुनुभन्दा अगाडि चाहिँ सुरुवातमा मनाइएको कुराहरू। यसको पनि नाम फरक फरक छ। जस्तो जापानमा अर्कै नामले भन्छ, कोरियामा अब सिन्नाङ भनेर भन्छ, नेपालमा प्रकृति पूजक भन्छ है, अब अमेरिकामा अर्कै नाम दिएला। अब त्यसरी चाहिँ अब नेचुरललाई चाहिँ पूजा गर्ने अलग अलग हुन्छ। 옛날 사람들은 태양, 별, 바다, 나무 등과 같은 자연을 신성하게 여기거나 천신성명을 숭배하는 경우가 많았다 भनेको छ। विगतका मान्छेहरू, हाम्रो पुर्खाहरूले चाहिँ 태양 भनेको घाम, 별 भनेको तारा, 바다 भनेको प्रकृति, फादा भनेको के अरे समुद्र, 나무 भनेको चाहिँ अब बोट बिरुवा वृक्षहरू, 등과 같은 अब त्यो अथवा त्यस्तै प्राकृतिक है, 자연을 प्रकृतिलाई चाहिँ 신성하게 चाहिँ एकदमै पवित्र देवता मानेर चाहिँ, देवता भनेर चाहिँ देवता जस्तै मानेर, पवित्र जस्तै मानेर विचार गर्ने है। 여기거나 भनेको चाहिँ विचार गर्ने अथवा 여기다 भनेको चाहिँ 생각하다 नै पनि हो है। 생각하다लाई अर्को भाषामा 여기다। त्यसरी चाहिँ विचार गर्ने अथवा 천지신명 भनेको चाहिँ, 천지신명 भनेको यहाँ लेखेको छ। 천지신명 भनेको 하늘과 땅을 다스리는 거룩한 영적 존재 भनेको चाहिँ आकाश अथवा धरतीलाई चाहिँ के भनेको भने ख्याल गरेर, यो थासुरिदा भनेको चाहिँ एकदम रेखदेख गर्नु, गहन देखभाल गर्नु, रेखदेख गर्नु। अनि खरुखान भनेको चाहिँ पवित्र मानेर चाहिँ यङजक भनेको चाहिँ आध्यात्मिक अस्तित्व। आकाश र धरतीलाई चाहिँ एकदमै ख्याल गर्ने, प्रकृति र यो धरती, प्रकृति, आकाशलाई चाहिँ एकदमै ख्याल राखेर देखभाल गरेर चाहिँ पवित्र मान्दै यो आध्यात्मिक अस्तित्वको रूपमा लिन कुरालाई चाहिँ के भन्छ? छिन्चङम्यन। यसलाई चाहिँ के भन्छ? आकाश स्वर्गको चाहिँ देवतालाई चाहिँ के भन्छ? सुङबे भनेको चाहिँ पूजा आराधना गर्ने ख्यङ्गुगा अवस्था चाहिँ एकदमै धेरै थियो रे है। 이 같은 전통 신앙은 오래 기간 이어지고 지금도 일부 남아있다 भनेको चाहिँ यो यस्तै धर्म चाहिँ, यो सामाइजम प्रकृति पूजक चाहिँ पहिलेदेखि धेरै अगाडिदेखि, मैले भने धेरै अगाडि भनेको चाहिँ कुनै पनि धर्मको सुरुवात हुनुभन्दा सबैभन्दा अगाडि है, त्यो बेलामा चाहिँ सुरुवात भएर चाहिँ अहिले पनि चाहिँ के भने केही मात्रामा चाहिँ नामाइत्ता भनेको चाहिँ बाँकी रहेको छ है। अनि यो सिन्सङ भनेको चाहिँ, सिन्सङ भनेको अब एकदमै महान मान्नु, पवित्र मान्नु है। सिनग्वा, सिन भनेको देवता अथवा देवता जस्तै चाहिँ, खरुखानुन भनेको चाहिँ पूजा आराधना गर्ने, संसुरउम भनेको चाहिँ पवित्र मान्ने हो। त्यही कुराहरू माथि उल्लेख गरेको छ। अनि बुल्ग्यो वा युग्यो भनेको छ। अब बुल्ग्यो या युग्यो, अब यो फुल्ग्यो भनेको चाहिँ गौतम बुद्धको विचारबाट चाहिँ प्रतिपादन भएको चाहिँ धर्म हो। जस्तो गौतम बुद्धको बुवा चाहिँ के थियो भन्दा शुद्धोदन। अब शुद्धोदनले के मान्थ्यो भन्दाखेरि धर्मशास्त्र, अब त्यो बेलामा चाहिँ हिन्दू धर्म नै मान्थ्यो है। अनि त्यस्तै धर्महरूको अघि नै भने हिन्दू धर्मभन्दा अगाडि के थियो भन्दा यही छन्तोङसिङ नाम नै थियो है। त्यो चाहिँ अब हरेक देशमा अलग अलग नाम छ। अब गौतम यहाँनिर कोरियामा अहिले बुद्धिस्ट धर्म छ, क्रिस्चियन धर्म, इस्लाम धर्म भए पनि पहिले थियो त भन्दाखेरि थिएन नि। अब यो भुल्ग्यो नै त अब यो 4औं शताब्दीमा चाहिँ कोरियामा चाइना हुँदै चाहिँ प्रवेश गरेको भनेर यहाँनिर भनिरहेछ। भनेपछि कुनै पनि धर्म चाहिँ धर्मभन्दा अगाडि चाहिँ प्रकृति पूजकहरू चाहिँ एकदमै ज्यादा थियो भन्ने कुरा हो। अनि जस्तो यो अब हिन्दू धर्मबाटै चाहिँ छुटिएको अरू अरू धर्म चाहिँ के के छ त भन्दा जस्तो गौतम बुद्ध, अनि त्यस गौतम बुद्धकै समकक्ष त्यो बेलाकै समकालीन भनेको महावीर भन्ने जैन धर्मको। जस्तो गौतम बुद्ध कपिलवस्तु लुम्बिनीमा जन्मिएको, इन्डियाकै बोर्डरै हो कपिलवस्तु होइन। अनि महावीर भन्ने चाहिँ बिहारमा जन्मेको। गौतम बुद्धले दिव्य ज्ञान कहाँ पायो भन्दाखेरि गयामा गएर है। अनि त्यो गौतम बुद्धले चाहिँ बनाएको छोङ्ग्योरो भनेको चाहिँ धर्मद्वारा छुङ्गुकुल खच्छ भनेको चाहिँ अब चाइनाबाट चाहिँ प्रवेश गरेर 400 मुर्यपे सामगुक्सिदे थुरोवत्ता भनेको चाहिँ यो चाइनाबाट प्रवेश, चाइनामा चाहिँ गौतम बुद्धको धर्म कसरी प्रवेश गर्यो भने चाइनिज एउटा यात्री थियो त्यो बेलामा। जस्तो तपाईँहरूले अहिले पनि अध्ययन गर्नुभयो भने एउटा बिहारमा एउटा यो बुद्ध धर्मसँग सम्बन्धितै एउटा विश्वविद्यालय थियो क्या, ए नालन्दा हो। यो नालन्दा विश्वविद्यालय चाहिँ गौतम बुद्ध यो बुद्धिस्ट धर्मसँग सम्बन्धित चाहिँ धेरै किताबहरू थियो भन्छ। त्यो चाहिँ लगभग त्यो जलाउँदा मुस्लिमले जलाइदिएको हो, एउटा मुस्लिम एम्पेयरले। अनि त्यो जल्दाखेरि 3 दिन लागेको थियो अरे क्या, त्यत्रो धेरै किताबहरू थियो बुद्ध धर्मसँग सम्बन्धित है त्यो बिहारमा। अनि त्यसैको अध्ययनको लागि चाइनिज एकजना यात्री अध्येताले चाहिँ अब त्यहाँनिर अध्ययन गर्यो। अनि यो गौतम बुद्धको जुन धर्म उपदेशहरू चाहिँ एकदमै मन पराएर चाहिँ उसले चाइनामा त्यसलाई चाहिँ विस्तार गरेको हो। अनि चाइनामा चाहिँ कसरी प्रवेश गर्यो बुद्ध धर्म भन्दाखेरि त्यही एकजना यात्रीले गर्दाखेरि चाहिँ त्यसरी भयो। अनि नेपालमा त झन् अब नेपाल र इन्डिया त्यहाँ नजिकै भएको हुँदा फेरि गौतम बुद्ध आफै पनि फेरि पछाडि दिव्य ज्ञान पाएर चाहिँ आफ्नो दरबारमा फर्किएको कुरा पनि गरेको थियो। अनि आफ्नो दरबारमा फर्किँदा चाहिँ अब चाहिँ यसलाई चाहिँ राजा बनाउनु पर्छ भन्दाखेरि चाहिँ मैले संसारिक मोह सबै त्यागेको भन्ने कुरा हो।
है। अनि यो चाहिँ के भने छाबिरुल खाङजो हानुन, छाबी भनेको करुणा दया, बुद्ध धर्मले चाहिँ करुणा र दयाको कुरा गर्छ नि त हैन। अनि खाङजो हानुन फुलग्योनुन वाङग्वा खुइजोगुल मुल्लोन समिन उन सालमेदो खिप्सुके फागो थुरत्ता भनेको छ। यो अब यो बुद्धिस्ट धर्म पनि कस्तो भने अब छाबी भनेको चाहिँ दया करुणालाई चाहिँ एकदमै जोड दिने है। अनि त्यो चाहिँ राजा, अनि यो खुइजोक भनेको चाहिँ अब याङबानी भनेको चाहिँ एकदमै उच्च कुल घरानको मान्छे हो नि हैन। त्यस्तै राजा अथवा त्यस्तै कुल घरानको परिवार मात्रै मुल्लोन इगो भनेको चाहिँ एउटा लेभल 4 छ हैन। त्यो मात्रै नभएर, त्यो त मात्रै नभएर चाहिँ के भने समिन भनेको चाहिँ तल्लो जातिहरू, एकदमै पैसा कम भएको, प्रतिष्ठा कम भएको साधारण मान्छेहरूको पनि जिन्दगीमा चाहिँ कस्तो भने खिप्सुके भनेको चाहिँ एकदमै गहिरो रूपमा चाहिँ ठाउँ पायो, प्रवेश गर्यो भन्ने हो है। गहिरो रूपमा चाहिँ किन भन्दा अब सबै मन पर्यो, दया करुणाको कुरा गर्यो नि त, मायाको स्नेहको कुरा गर्यो है। अनि त्यो धर्म चाहिँ एकदमै धेरै भित्रैदेखि मन परायो भन्ने छ। अनि छलथाप फोङसाथुङुल फुल्ग्योवा ख्वाल्यन्थेन मुनवा युसानी इत्ता भनेको छ। अब यो मैले यो चाहिँ भन्नै पर्ने हुन्छ है। यो गौतम बुद्धको धर्म चाहिँ अब यो कोरियामा चाहिँ 4 शताब्दीमा है, 4औं शताब्दीमा चाहिँ कोरियामा प्रवेश गर्यो। एकदमै कोरियाको सबै मान्छेहरूले मन परायो, यहाँ राजा अथवा सबैले मन परायो। तर अहिले चाहिँ गौतम बुद्धको धर्म चाहिँ किन अलिकति कम भयो भन्दाखेरि बिचमा 14औं शताब्दीमा चाहिँ के गर्यो भन्दाखेरि जोसनको पालामा जोसन डाइनेस्टीले चाहिँ गौतम बुद्धले प्रतिपादन गरेको धर्मभन्दा कन्फ्युसियसको विचारलाई चाहिँ धेरै मन परायो क्या। अनि कन्फ्युसियसको धर्मलाई चाहिँ के भन्छ युग्यो मुनवा हैन। अनि त्यही भएर चाहिँ गौतम बुद्धको धर्म पनि त्यसरी चाहिँ अस्तित्वमा यहाँ कोरियाको अस्तित्वमा चाहिँ अलिक कम रहेको। अब जस्तो अनि त्यहाँदेखि अब क्रिस्चियन धर्म चाहिँ अहिले कोरियामा किन एकदमै व्यापक छ त्यो विषयमा पनि यहाँ आउँछ है। त्योहरू अब तपाईहरुले प्रष्टसँग बुझ्नुहोस्, मैले जानेको कुरा चाहिँ भन्नु खोजेको मात्रै। अनि छल थाप, छल भनेको अब गुम्बा भइहाल्यो, थाप भनेको स्तूपाहरू, हाम्रो पनि बौद्ध स्तूपाहरू, स्वयम्भू पनि स्तूपा हो है। अनि फुलसाङ भनेको चाहिँ अब गौतम बुद्धको मूर्तिहरू चाहिँ बुल्ग्यो वा ख्वानल्यान्थेन मुनवा युसान, मुनवा युसान भनेको चाहिँ सांस्कृतिक सम्पदाहरू चाहिँ यो छल थाप फुलसाङ चाहिँ के भनेको चाहिँ बुल्ग्यो चाहिँ अथवा बुद्ध धर्मसँग सम्बन्धित के चाहिँ सांस्कृतिक सम्पदाहरू हुन्। युग्योदो छुङ्गुकुल थोङे सामगुक सिदे छनफान थुयात्ता भनेको चाहिँ अब यो सामगुक सिदे, अब यो सिदेहरूको बारेमा हामी पछाडि इतिहासमा पढ्छौँ। अब यो बुल्ग्यो पनि सामगुक सिदेमै आएको, तर अलिकति पछाडि ए सब अलि अगाडि। अनि यो कन्फ्युसियस चाहिँ, कन्फ्युसियस र फेरि यो गौतम बुद्ध पनि समकालीन है, एउटै समयमा उनीहरूको विचारहरू चाहिँ के भन्छ बाहिर आएकाहरू हुन्, एउटै लगभग लगभग एउटै, अब 50-60 वर्षको तलमाथि हुनसक्छ, तर शताब्दी एउटै शताब्दीमा सुरुवात भएको। अनि युग्योदो भनेको चाहिँ अब यो बुल्ग्यो पनि बुद्ध धर्म पनि चाइना हुँदै नै कोरिया प्रवेश गर्यो। अनि यो युग्यो त झन् अब कन्फ्युसियस आफै चाइनिज हो, चाइनामा जन्म भएको, चाइनाबाटै चाहिँ सामगुक सिदेमा चाहिँ फैलियो अरे है। छनफान थियो भनेको चाहिँ फैलिएको थियो। थुकी 14 सेगीमा चाहिँ 14औं शताब्दीको समयमा चाहिँ भन्दा समय यी पछाडि चाहिँ हाङ्गुकिने सेङवाली खुन यङयाङुल मिछत्ता भनेको चाहिँ ठुलो, विशेष गरेर त्यही अघि भने छोसन डाइनेस्टीमा भनेको चाहिँ जोसनको पालामा चाहिँ अब यो गौतम बुद्धलाई होइन, गौतम बुद्धको धर्मलाई नभएर हामीले चाहिँ कन्फ्युसियसलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने। किनभने त्यो बेला अब राजाहरूले त जे भने त्यही हुन्छ नि। नेपालमा पनि राजाहरूले अब पहिले हिन्दू धर्मलाई चाहिँ एकदमै उद्दिएको होइन, अनि त्यस पछाडि अब हिन्दू धर्म मान्नेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै भयो। अब बिचमा अहिले धर्मनिरपेक्षको कुराहरू छ है, यो बारेमा चाहिँ खासै बहस त नगर्नु पनि, त्यही पनि कुरा आउँदाखेरि कुरा ल्याएको। हाङ्गुके सेङवाले खुन यङयाङुल कोरियालीहरूको चाहिँ जनजीवनमा चाहिँ एकदमै ठुलो प्रभाव गर्यो अरे। फुमोए थ्यान योदो उत अरुने थ्यान 예의 가족의 결속 है, 조상을 위한 제사 등을 유교 전통 현재까지도 남아있다 भनेको छ। 부모에 대한 효도 भनेको चाहिँ बुवा आमाहरूको लागि चाहिँ अब एकदमै खुसी पार्ने है, सम्मान गर्ने चाहिँ 효도। 웃어른 भनेको चाहिँ एकदमै आफूभन्दा अग्रजहरू बुढापाकाहरूलाई चाहिँ के भन्छ, 예의 भनेको चाहिँ शिष्टाचार है। 가족의 결속 भनेको चाहिँ परिवारको चाहिँ के हो भनेको, 결속 भनेको चाहिँ एकता, परिवारको एकता, परिवारहरू चाहिँ एक आपसमा मिलाप भएर बस्नुपर्छ भने। ख्यालसोकलाई अर्को भाषामा के भन्छ, अर्को शब्दमा भने थानगेल, थानगेल भनेको पनि एकता हो। अनि छोसाङुल हुइहान भनेको चाहिँ पुर्खाहरूको लागि छेसा भनेको चाहिँ श्राद्धहरू कटाउने जुन छ है, छाङ्नीहरू, युग्यो छन्तोङ यन्जेकाजिदो इत्ता। अब यो चाहिँ अहिले पनि युग्योकै कुराहरू रे, त्यो चाहिँ प्रभाव परिरहेछ अहिले पनि कोरियामा। 또한 유교 문화를 토대로 만들어진 교육기관인 양교는 지금도 전국 곳곳에서 일부 운영되고 있다 भनेको चाहिँ छ। यो चाहिँ के भनेको भने 또한 फेरि यसैबिच चाहिँ के भन्यो भने फेरि अर्को चाहिँ युग्यो मुन्वा भनेको चाहिँ कन्फ्युसियसको त्यो जुन संस्कृति छ त्यसैमा आधारित है, थेदोरो भनेको चाहिँ त्यसैमा आधारित चाहिँ मान्दोजिन त्यसैमा आधारित भएर चाहिँ बनाएको ख्योयुखिग्वान भनेको चाहिँ शैक्षिक संस्थान चाहिँ याङ्ग्यो भनेको छ। याङ्ग्यो भनेको चाहिँ के अरे युग्यो मुन्वामा चाहिँ आधारित है ख्योयुखिग्वान हो याङ्ग्यो भनेको। याङ्ग्योमा चाहिँ के भन्छ, पढाइ हुन्छ है। 지금도 전국 곳곳에 일부 남아있다 भनेको चाहिँ अझै पनि केही क्षेत्रमा राष्ट्रव्यापी रूपमा केही क्षेत्रमा चाहिँ सञ्चालनमा आइरहेको छ है। त्यसमा चाहिँ के पढाइ हुन्छ त भन्दाखेरि अब यही युग्यो मुन्वामा चाहिँ के के पर्छ भन्ने कुरा हो। अनि यी छोसाङी नामगिन है, छोसाङी नामगिन मुन्वा छुङेसनुन 후손에게 물려주는 만한 켜지고 있는 것 है। मुन्वा युसान भनेको चाहिँ के हो रे भन्दाखेरि पुर्खाहरूले बनाएको चिजहरू मूल्य जुदा भनेको चाहिँ अब बनाएको वस्तुहरू चाहिँ हस्तान्तरण गर्नुलाई चाहिँ मूल्य जुदा भन्छ। तर एउटा कला संस्कृतिहरू जुन चाहिँ सिपहरू गर्ने हुन्छ त्यसलाई चाहिँ छन्चुङादा भन्छ है। लेभल 4 मा हामीले मजासँगले पढिसकेको। अनि छन्चुग्यो वा खेसिनग्यो, अब मैले बार बार भन्नै पर्ने हुन्छ फेरि। कोरियामा पहिले क्रिस्चियन धर्म थियो त भन्दा थिएन, बुद्ध धर्म थियो थिएन, युग्यो मुन्वा थियो थिएन, हिन्दू धर्म थियो थिएन, मुस्लिम धर्म थियो थिएन, सबै अरू देशबाटै आएको है। सबैभन्दा सुरुमा के थियो भने छन्तोङ सिङनाङ भन्ने, त्यस्तै नेपालमा पनि त्यस्तै थियो। त्यसरी चाहिँ बुझ्नुहोस् भनेर चाहिँ मैले बार बार भन्दैछु। मैले एउटै धर्मलाई मात्रै भनेको होइन, सबै धर्म चाहिँ को प्रवेश विस्तार र फैलावट चाहिँ कसरी एकदमै ठुलो रूपमा हुन्छ त भन्दाखेरि एउटा चाहिँ त्यो विचार मन परेर है, धर्मको विस्तार चाहिँ कसरी भने विचार मन परेर एक अर्कामा सरसहयोग गरेर, अनि अर्को चाहिँ राज्य सत्ता जसले सञ्चालन गर्छ, जस्तो इन्डियामा किङ अशोका चाहिँ अब बुद्ध धर्मको अनुयायी भएको हुनाले आफ्नो के भन्छ राष्ट्र आफ्नो नागरिकलाई सबैलाई बुद्ध धर्म मान्नु अनिवार्य लगायो। अनि कोरियामा पनि त्यस्तै भयो है। पछाडि कोरियामा जोसन डाइनेस्टीले फेरि अनि बुद्ध होइन अब हामीले युग्य मुन्वा गर्नुपर्छ भन्यो। हाम्रै नेपालमा पनि अब पृथ्वीनारायण शाहले राष्ट्रको एकता गरिसकेपछि अब यो बुद्ध धर्म प्रकृति पूजा पूजक अरू अरू होइन, अब हामी सबैले हिन्दू धर्म मान्नुपर्छ भनेर भनेको हो कि होइन? होइन, त्यही हो, त्यही कुरा चाहिँ यहाँनिर आयो। खिथ्यो ख्योनुन येसुए खारुछिम तारुगो साराङी सिल्छनुल खाङजो हानुन छोङ्ग्योरो छन्चुग्यो खाथुलिक वा खेसिनग्यो नानुन्दा भनेको छ। यो चाहिँ हामीले यो धर्मको बारेमा चाहिँ हामीलाई म्यामले पढाउँदा यो बुल्ग्योको छाबी है, छाबी यो करुणा माया स्नेह भन्ने कुरा र यो खिदोग्योले जस्तो क्रिस्चियन धर्मले चाहिँ प्रेम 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 भन्छ नि, लभ लभ लभ, त्यो लभ लगभग उस्तै हो नि त। स्नेह करुणा र माया भन्ने के फरक छ त? शाब्दिक फरक त होइन नि। लगभग मान्छेलाई दया गर्नु माया गर्नु भने दया र माया है। योले चाहिँ के भने अब यो खिदोग्यो चाहिँ क्रिस्चियन धर्म चाहिँ येसु भनेको चाहिँ येसु भगवानले चाहिँ जुन येसु जेसस क्राइस्टले चाहिँ जिसस क्राइस्ट र येशू लगभग फाल्टै होला। येशू चाहिँ अब भगवान भनेर मान्ने, जिसस क्राइस्टले चाहिँ येशूको पूजा गरेर चाहिँ त्यो महान मानव बन्ने हो। अनि येशूको कुराहरू चाहिँ अब जिसस क्राइस्ट चाहिँ डाइरेक्ट भगवानसँग संवाद गर्नु सक्ने, अर्थात् येशूसँग चाहिँ कुरा गर्न सक्ने भनेर चाहिँ भन्छ नि त हैन। अनि येशूले चाहिँ जे जे कुरा भन्यो त्यो चाहिँ जिसस क्राइस्टले सुन्थ्यो, अनि त्यो जिसस क्राइस्टले चाहिँ अरू मान्छेलाई भन्थ्यो भन्ने कुरा हो है। अनि येशूले चाहिँ अब सिकाएको दर्शनहरूलाई चाहिँ पालना गरेर चाहिँ के भन्छ, मायालाई चाहिँ माया, प्रेम, प्रेम, प्रेमलाई चाहिँ सिल्छनानुन भनेको चाहिँ व्यवहारमा चाहिँ एकदमै जोडदार दिएर चाहिँ उतार्ने चाहिँ धर्मद्वारा धर्म हो है। त्यो चाहिँ के हुन्छ अरे भने छन्सुग्यो भनेको चाहिँ क्याथोलिक यहीँ लेखेको छ हैन, अर्को चाहिँ खेसिनग्यो भनेको प्रोटेस्टेन्टमा चाहिँ बाँडिएको छ। अहिले त क्रिस्चियन धर्म पनि अब धेरैवटा छ, मेनली चाहिँ छन्सुग्यो र खेसिनग्यो भन्ने। छन्सुग्योनुन अब 17세기 무렵에 서양의 학문과 함께 들어왔다 भनेको छ। छन्सुग्यो चाहिँ 17औं शताब्दीको समयमा चाहिँ सयाङ भनेको चाहिँ पश्चिमाहरूको चाहिँ हाकमुन भनेको शिक्षा भन्ने पनि हुन्छ एउटा चाहिँ है, शिक्षा, ज्ञान। अर्को चाहिँ स्कोलर। अब पिएचडी पढ्नेलाई मैले अगाडि पनि भने, पिएचडी पढ्नेलाई चाहिँ अब विद्यार्थी नभने स्कोलर भन्छ नि, त्योहरू जस्तो पश्चिमाहरू चाहिँ अब कोरियामा आयो त्यस्तै व्यक्तिहरू है, अनि तिनीहरूसँग चाहिँ सँगै चाहिँ प्रवेश गर्यो भन्ने हो। 천주교는 종교가 아니라 학문으로 받아들이는 사례를 한국에 거의 유일하다 भनेको चाहिँ अब यो छन्सुग्यो चाहिँ क्याथोलिक जुन क्रिस्चियनहरू छ त्यो चाहिँ धर्म नभएर हाकमुन भनेको चाहिँ शिक्षा अथवा ज्ञान भनेर चाहिँ सुरुमा कोरियनहरूले चाहिँ के गर्यो रे भने अनुसरण गर्यो, ग्रहण लिएको चाहिँ सारे नुन भनेको चाहिँ उदाहरण चाहिँ कोरियामा चाहिँ लगभग लगभग युइलहान्दा भनेको त अद्भुत है, अद्वितीय भनेको चाहिँ पहिले कहीँ नभएको र अहिले पनि नभएको, अद्वितीय भनेको चाहिँ अब एउटै मात्रै हुनु। अरू जस्तो बुद्ध धर्म या त यो युग्यो मुनुवा या त यो क्रिस्चियन धर्मको पनि प्रोटेस्टेन्टलाई चाहिँ धर्म नै हो भनेर, संस्कृति नै भनेर चाहिँ कोरियनहरूले अध्ययन के भन्छ पालना गरेको। तर यो छन्सुग्यो चाहिँ हामीले चाहिँ अब शिक्षा नलेज भनेर मात्रै चाहिँ अनुसरण गरेको भन्ने कुरा हो। छन्सुग्यो चाहिँ मिसानुन 성당에서 드린다 भनेको चाहिँ छन्सुग्यो जुन क्याथोलिक धर्मको छ त्यो उनीहरूको इन्सा या त पूजा आराधना चाहिँ कहाँ गर्छ अरे भने संदानमा गर्छ अरे है। अनि खेसिनग्योनुन 1900 के भन्छ 19세기에 서양의 선교사를 통해서 한국에 전파되었다 भनेको छ। अब यो क्रिस्चियन धर्म नै पनि कोरियामा कहिले कहिले प्रवेश गर्यो रे भन्दा एउटा 17औं शताब्दीमा प्रवेश गर्यो। त्यो चाहिँ अब धर्मको रूपमा नभएर एक मात्रै अध्ययन नलेजको रूपमा चाहिँ लिएको चाहिँ एक अद्वितीय कुरा हो। कोरियामा लगभग त्यही मात्रै हो, धर्म नभई ज्ञानको कुरा या त शिक्षा भनेर चाहिँ ग्रहण गरेको भन्ने कुरा गर्यो। अनि अर्को यो प्रोटेस्टेन्ट धर्म चाहिँ क्रिस्चियन धर्म चाहिँ पश्चिमाहरूबाटै है। सन्ग्योसा भनेको चाहिँ मिसनरी भन्छ नि। अब मिसनरी चाहिँ के भन्ने भन्दाखेरि अब धर्म प्रचारकहरू है बाट चाहिँ कोरियामा चाहिँ फैलियो रे। अनि खेसिनग्योगा छनफान 과정에서 교회뿐만 아니라 많은 학교와 병원을 만들어졌다. अघि नै मैले भने धर्महरूको विस्तार चाहिँ कसरी हुन्छ भने एउटा चाहिँ शासकले चाहिँ अब अरू जनतालाई यो मान भनेर चाहिँ आदेश दिएर ठाडो निर्देशन दिएर, अर्को चाहिँ राम्रो काम गरेर, अर्को चाहिँ अब जनता आफैले अनुसरण राम्रो मानेर। अब यो खेसिनग्यो भनेको चाहिँ यो प्रोटेस्टेन्ट यो क्रिस्चियन धर्म चाहिँ कोरियामा चाहिँ एकदमै फैलावट हुनु, विस्तार हुने प्रक्रिया चाहिँ ख्वाजङ भनेको प्रक्रिया कोर्स है, कोर्स अथवा प्रक्रिया चाहिँ ख्योई भनेको चाहिँ चर्च मात्रै नभएर चाहिँ एकदमै धेरै के के बनायो भने विद्यालय बनायो अरे, हस्पिटल चाहिँ बनाइदियो अरे। अब कोरिया पहिले एकदमै गरिब थियो, त्यो गरिब बेलामा अब यो स्कुल बनाइदियो, हस्पिटल बनाइदिएपछि अनुसरण गर्ने भने प्रभाव त निश्चित रूपमा पर्ने भयो नि। अनि खेसिनग्यो는 한국의 군대 교육과 보건에 큰 영향을 준 것으로 평가받는다। यस्तो राम्रो राम्रो काम गरेको रहेछ। अनि खेसिनग्यो जस्तो क्रिस्चियन धर्मले चाहिँ यो खुन्दे खेयुक भनेको चाहिँ आर्मीहरूको चाहिँ ट्रेनिङ अथवा चाहिँ शिक्षा अथवा फोगन भनेको चाहिँ स्वास्थ्यमा चाहिँ एकदमै धेरै ठुलो प्रभाव चाहिँ रोल चाहिँ दिएको कुरा चाहिँ अहिले पनि नतिजा चाहिँ हामीले देख्छौँ। अनि खेसिनग्यो भनेको 예배는 교회에서 드린다। अब यो मिसा गर्छ, छन्सुग्योले चाहिँ मिसा गर्छ, अनि येबे चाहिँ कसले गर्छ भन्दाखेरि खेसिनग्योले। अनि छल या त येबुल चाहिँ कसले गर्छ भन्दाखेरि फुलग्योले। अनि खुफाके 종교, अब त्योभन्दा अर्कै धर्म पनि छ कोरियामा है। 국제 교류가 활발해지면서 한국의 종교가 더욱 다양해지고 있다 भनेको चाहिँ अब 국제 교류 भनेको त अन्तर्राष्ट्रिय आदान प्रदान है, एक आपसमा चाहिँ के भन्छ संस्कार संस्कृति या त व्यापारहरू या त आवत जावतले चाहिँ एकदमै बढ्दै गएर चाहिँ गर्दै चाहिँ के भयो भने कोरियाको धर्ममा चाहिँ अझै बढी विविधता चाहिँ बढ्दै गयो भन्ने हो। अनि इस्लामग्यो भनेको चाहिँ अब इस्लाम भयो। अनि हिन्दूग्यो अब यो भारतबाट प्रभावित भएर आयो है। 종교로 갇힌 भनेको चाहिँ त्यसको प्रवेश भएको चाहिँ मान्छेहरू पनि अलिअलि बढ्दै गएको छ। अब कोरियन इन्डियाबाट चाहिँ या त नेपालबाट पनि अब हिन्दू धर्म चाहिँ मान्नेहरूले चाहिँ यहाँ यङचुगन प्राप्त गर्यो। अब त्यहाँदेखि बिस्तारै मन्दिरहरूको चाहिँ विकास हुन्छ है। विकास हुँदै अस्ति त यहाँ नेपाली समाजले नै चाहिँ बुद्ध धर्मको बुद्धको चाहिँ मूर्ति चाहिँ अनावरण पनि गर्यो है। त्यसै त्यसरी नै भनेको। अनि 한편 यसैबीच 천도교 अनि 태종교, 원불교 등 한국 고유의 종교도 계속 이어져 오고 있다 भनेको चाहिँ 계속 भनेर आइरहेको छ भनेको छ। यो चाहिँ अब कोरियामै चाहिँ प्रतिपादन गरेको धर्महरू के के भने 천도교, 태종교, 원불교। अस्ति यो चाहिँ हामीलाई यो दुईटा चाहिँ सोध्न सक्छ भनेर म्यामले एकदमै इम्पोर्टेन्स दिनुभएको थियो, यो जुन राइट लाग्यो, तर हामीलाई सोधेन। घोक्न चाहिँ एकदमै घोकेको है। 종교 धर्म अब यहाँनिर चाहिँ 한국에서 창시된 종교 है, 천도교 यो अब कोरियाबाट चाहिँ सुरुवात भएको धर्महरू चाहिँ कोरियामै प्रतिपादन गरेको धर्महरू। जस्तो नेपालमै पनि आफ्नै प्रतिपादन गरेको धर्म केही छ भन्दा अब जस्तो हेभनली पाथ भनेर जुन भक्तकुमार राईको है प्रेमवाद भन्ने छ नि, त्यस्तो धर्महरू अब नेपालमै भएको त्यस्तो धर्महरू छ। जस्तो माङ्सेबुङ इलाममा जुन किराँत सत्याङमा धर्म होइन, सत्याङमा धर्म त्यो नेपालमै प्रतिपादन गरेको धर्महरू हुन्। त्यस्तै त्यस्तै हुन्छ। अनि प्रकृति त अब आफै नै भइहाल्यो। तपाईहरुले मलाई यो बुद्ध धर्मसँग सम्बन्धित कुरामा चाहिँ गाली गर्नुहुन्छ जस्तो लाग्यो, तर मेरो त्यो कुनै मनबाट चाहिँ यस्तो हो उस्तो हो भनेर गर्नु खोजेको चाहिँ होइन है। तपाईहरुले पनि बृहत रूपमा डेप्थमा अध्ययन गर्नुभयो भने चाहिँ त्यो भारतमै प्रतिपादन गरेको भनेर मजाले बुझ्नुहुन्छ। जस्तो भारतको युट्युबर एकदम अहिलेको फेमस ध्रुव राठी, भारतको धेरै नेताहरूले चाहिँ धेरै सेलिब्रिटीहरूले चाहिँ गौतम बुद्ध चाहिँ भारतमै जन्मिएको भने पनि उसले चाहिँ प्रष्ट रूपमा के भनेछ, गौतम बुद्ध चाहिँ कपिलवस्तु नेपालमा जन्मेको भनेर। ऊ मात्रै होइन, एक दुईजना राम्रो राम्रो युट्युबरहरूले चाहिँ नेपालमै जन्मेको भनेर भनेछ। त अब हो त्यसरी नै हामीले पनि स्वच्छ मनले चाहिँ भन्न सकिन्छ नेपालमै जन्मेको हो, तर अब धर्मको प्रतिपादन चाहिँ कहाँ भयो भन्दाखेरि भारतमा गएर, किन दिव्य शक्ति भारतमा पाएको हो नि त। मैले बुझाउन खोजेको त्यति मात्रै हो, भन्न खोजेको। अनि अब यो यहाँनिर छ है, यो छाङछिसा भनेको चाहिँ अब यो प्रतिपादन गर्ने मान्छे, जस्तो गौतम बुद्धको सुरुवात चाहिँ सखा मोनिखा भन्छ कोरियनहरूले है गौतम बुद्धलाई। त्यो त्यस्तै यहाँको धर्म प्रतिपादन गर्नेहरू चाहिँ अब यो तीन व्यक्तिहरू हो। छन्दोग्यो चाहिँ छ्वेजे उले प्रतिपादन गरेको, थेजङ्ग्यो नाछल भन्ने मान्छेले, अनि वनबुल्ग्यो भनेको फाकजुङ फिन अघि नै भने कन्फ्युसियस। अब युग्यो चाहिँ अब कन्फ्युसियसले प्रतिपादन गरेको, अनि जैन धर्म महावीरले गरेको, अनि शेख धर्म गुरु नानकले गरेको हो नि त, पन्जाबीहरूको जुन शेख धर्म छ, सिख धर्म है त्यो। अनि यो चाहिँ कहिले प्रतिपादन गरेको भन्दा 1860 मा रहेछ। छौमेनुङ थोङहाक इरा फुल्यउम्य भनेको चाहिँ पहिले चाहिँ अब थोङहाक इरा भनेर चाहिँ भन्थ्यो अरे, पछाडि चाहिँ सारामी को थानुल भनेको चाहिँ मानिसहरू अब चाँडै अब आकाशमा भनेको चाहिँ इन्नेछन्, इन्नेछन् भनेको चाहिँ यो साराम इए हानुल भनेको चाहिँ अब मान्छे भित्र या त मान्छे र आकाशको सम्बन्ध चाहिँ त्यो इन्नेछल भन्ने हो है। अनि सासाङ्गुल अब त्यो संसारलाई चाहिँ त्यो चाहिँ भनाइलाई चाहिँ राखिएको कुरा। अनि यो थेजोङ्ग्यो भनेको चाहिँ अब यो 1909 मा भएको रहेछ। अनि हाङ्गुकेसो सौन सेउन सारम, अब कोरियालाई सबैभन्दा सुरुमा बनाएको भनेको थाङ्गुन भन्ने मान्छे हो है। थाङ्गुन वाङ्गन भन्ने चाहिँ कोरियामा अब सबै कोरियाले मानेको सबैभन्दा पुरानो मान्छे कोरियालाई चाहिँ बनाएको भन्ने है। अब उहाँबाट चाहिँ सुरुवात भएर हाङ्गुक थाङ्गुने हुसुन इम खाङजोहान। अब यसले चाहिँ के गर्यो भने कोरियाको सबैभन्दा पहिलो मान्छे चाहिँ थाङ्गुन हो है। अनि हामी कोरियामा जति मान्छे छौँ सबै थाङ्गुनकै चाहिँ सन्तति हौँ भन्ने चाहिँ जोड दिन्छ। अनि वन बुल्ग्यो भनेको चाहिँ अब बुल्ग्यो धर्म नै हो, बुद्ध धर्मलाई चाहिँ सिनाङेसा भनेको चाहिँ बुद्ध धर्मकै अनुयायीहरूबाट चाहिँ सुरुवात भएको है। छिन्ली भनेको चाहिँ अब सत्यलाई त केदात्ता भनेको बिउजाउनु बिउताउनुको लागि चाहिँ प्रयास गरिने चाहिँ धर्म हो रे। अब फेरि यो त डबल भयो त। अब यहाँनिर भनेको छ 2 नम्बरमा यो सक्का थान्सिलिल भनेको छ, यो एकदमै इम्पोर्टेन्ट छ भन्यो है। अनि हाम्रोमा चाहिँ तर छुसक र सल्लालको विषयमा चाहिँ सोधेको थियो। अब 종교 간의 배려와 존중에 왜 필요 할까 भनेको अघिको कुरालाई चाहिँ फेरि मैले फेरि दोहोऱ्याएँ। मैले यहाँनिर कुनै धर्महरूसँग चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति चाहिँ दिने मेरो प्रयत्न चाहिँ कहिले पनि रहँदैन। सबै धर्महरूलाई अब मैले चाहिँ झन् यहाँ तपाईँहरूलाई सिकाइरहेको छु, सिकाउने मान्छेले नै कुनै पनि धर्मलाई चाहिँ एकपक्षीय राखेर सिकायो भने त पक्कै पनि राम्रो हुँदैन है। तपाईँहरूले त्यो अर्थमा अवश्य पनि लिनुहुन्न। 종교 간의 배려와 존중이 왜 필요할까 भनेको चाहिँ 종교 간의 भनेको चाहिँ धर्महरूको चाहिँ एक आपसमा चाहिँ फेर्य वा फेर्य भनेको चाहिँ सम्मान अथवा फेर्य भनेको चाहिँ एकदम आदर गर्नु हैन, आदर सम्मान अथवा छोन्जुङ भनेको पनि अब सम्मानै गर्नु चाहिँ किन आवश्यक छ भनेको चाहिँ यो अब विचारहरूमा लाई चाहिँ किन सम्मान गर्नुपर्ने, किन आवश्यक छ भन्ने कुरा हो। अनि 현재 한국의 종교 현황 भनेको चाहिँ 현황 भनेको चाहिँ अहिलेको वर्तमान अवस्था परिदृश्य भन्ने। 현재 अहिले चाहिँ कोरियाको धर्मको चाहिँ अवस्था, वर्तमान अवस्था भन्ने हो। अब वर्तमान अवस्थामा यहाँनिर के के दियो भने मुग्यो भनेको चाहिँ धर्म नै नमान्ने चाहिँ 56%। अहिले हामी धर्म अधर्मको कुरा गर्छौँ, कोरियामा धर्म नमान्नेको सङ्ख्या चाहिँ यति धेरै छ। अनि खेसिनग्यो भनेको चाहिँ अब प्रोटेस्टेन्टहरू है। अनि छन्सुग्यो, अनि फुलग्यो, मुग्यो, वनबुलग्यो, युग्यो है, अलिक कम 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 छ। अब यो को बारेमा हामी अध्ययन गर्छौँ। 한국은 자신의 원하는 종교를 자유롭게 믿는 수 있는 국가입니다 भनेको चाहिँ कोरियामा चाहिँ है आफूले चाहेको, आफूले मन पराएको धर्मलाई चाहिँ स्वतन्त्रपूर्वक चाहिँ के गर्नु, विश्वास गर्न सक्ने राष्ट्र हो कोरिया चाहिँ। अब जस्तो अहिले पनि एकदमै कट्टरपन्थी राष्ट्रहरू छ, जस्तो साउदी अरबमा या त अरू अरू देशहरू, पाकिस्तान, अहिले भारतमा पनि है, बङ्गलादेशमा पनि। अब बङ्गलादेशमा भर्खरै मुस्लिम धर्मको मान्छेहरूले चाहिँ हिन्दू धर्मको मान्छेहरूलाई चाहिँ खोजी खोजी मारेको घटना, अनि भारतको चाहिँ मिजोरामतिर, ए मिजोराम रे यो आसाम, ए कता नागाल्यान्ड आसाम त्यस्तैतिर चाहिँ हिन्दूहरूले क्रिस्चियनहरूलाई चाहिँ अब नाङ्गै बनाएर बलात्कार गरेर हिँडेको कुराहरू, यो एकदमै दर्दनाक कुरा हो है। यस्तो बारेमा चाहिँ तपाईँ आफै आफ्नै धर्मकोले पनि कसैलाई अत्याचार गर्छ भने चाहिँ त्यसको चाहिँ विरोध गर्नुपर्छ। म चाहिँ त्यो पक्षको मान्छे हो है। अहिले जस्तो बङ्गलादेशमा जस्तो हिन्दू धर्मकोलाई चाहिँ अब त्यस्तो गरिराखेको बेला अरू राष्ट्रको इस्लामहरूलाई पनि मन दुख्नुपर्छ क्या। अनि जस्तो भारतको हिन्दूहरूले क्रिस्चियनहरूलाई जुन खालको बलात्कार गरेर त्यस्तरी सडकमा हिँडायो नाङ्गै होइन, त्यो विषयमा चाहिँ हिन्दू धर्मकोलाई पनि दुख्नुपर्छ, किनभने मानवताभन्दा ठुलो धर्म चाहिँ कुनै पनि हुँदैन। मानवता चाहिँ सबैभन्दा ठुलो धर्म हो। अनि 2015 न्यनमा चाहिँ इङ्गु अब 2015 को चाहिँ जनसङ्ख्या तथ्याङ्कलाई चाहिँ छोसाए भनेको चाहिँ, छोसा भनेको चाहिँ अनुसन्धानलाई तारुमेन, त्यसलाई चाहिँ आधार मान्ने हो भने चाहिँ कोरियाको खुकमिन्दुरी भनेको कोरियाको नागरिकहरू खाउँदे तिनीहरूको बिचमा चाहिँ 종교가 있다고 응답하는 भनेको चाहिँ धर्म चाहिँ मसँग छ, म चाहिँ धर्म मान्छु भन्नेको अवस्था चाहिँ 43.9% रे। म चाहिँ अब धर्म मान्छु भनेको चाहिँ यो चाहिँ के हो भने आस्तिकहरू चाहिँ धर्म मान्नेहरू चाहिँ 43.9% रे। अनि 종교가 없다고 응답한 भनेको चाहिँ म चाहिँ धर्म मान्दिनँ, धर्म छैन भन्ने मुग्यो भनेको चाहिँ नास्तिकहरू एथिएस्टहरू चाहिँ 56.1 भनेको चाहिँ एथिएस्टहरू चाहिँ धर्म नै नमान्नेहरू चाहिँ धेरै छ। अब धर्म नै नमान्नेहरूसँग मानवता भन्ने छैन, छ नि हो। मानवीय धर्म चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि 나라에서 정한 종교인 국교나 특별히 절대 다수를 차지하고 있는 종교가 없다 भनेको छ। यो चाहिँ अब नाराएस भने देशमा चाहिँ तोकिएको धर्म है, यही धर्म चाहिँ हुनुपर्छ भन्ने। इन भनेको मान्छे हो नि त, यही खुग्योना भनेको चाहिँ राष्ट्रिय धर्म अथवा थुक्ब्यली भनेको चाहिँ विशेष रूपमा चाहिँ छल्देरो थासु भनेको चाहिँ धार्मिक सङ्ख्या। अब यो धर्म चाहिँ अब यही हो, कोरियाको धर्म यही हो अथवा चाहिँ विशेष यही धर्म हो भन्ने चाहिँ धार्मिक मान्छेहरूको सङ्ख्या चाहिँ छाजिआगो हिन्दू 종교가 없다। अब त्यस्तो विचार राख्ने मान्छे अथवा त्यही धर्म चाहिँ मान्नुपर्छ भन्ने चाहिँ कोरियाको छैन, किनभने कोरिया धार्मिक स्वतन्त्र राष्ट्र हो। 한국에서 종교는 다음과 같은 기능을 하고 있다 भनेको चाहिँ छ। अनि के भन्यो भने कोरियामा चाहिँ 종교는 भनेको चाहिँ धर्म अथवा धर्म चाहिँ कोरियामा चाहिँ धर्म चाहिँ के भन्दा तलको यस्तै यस्तै अथवा चाहिँ त्यस्तै गरे खिनुङ भनेको चाहिँ अब यसले चाहिँ रोल गर्ने कस्तो खालको भूमिका चाहिँ खेल्छ है, त्यो बारेमा चाहिँ यहाँ कुरा गर्छौँ। कोरियामा चाहिँ धर्मले चाहिँ अब यो तलको जस्तै चाहिँ रोलहरू भूमिका चाहिँ खेलिरहेको छ। खिनुङ भनेको चाहिँ भूमिका, हागो इत्ता भनेको चाहिँ खेलिरहेको छ भनेको छ। 첫째 पहिलो चाहिँ 개인적 차원에서 종교는 안정감과 행복감을 제공한다 भनेको चाहिँ अब पहिलो शर्त चाहिँ के हो रे भने 개인적 भनेको चाहिँ व्यक्तिगत रूपमा निजी रूपमा चाहिँ निजी स्तरबाट चाहिँ 종교는 भनेको चाहिँ धर्म चाहिँ 안정 भनेको चाहिँ एकदम स्थिर, अब मन शान्त बनाउनु है। अब शान्त 안정하게 भनेको चाहिँ मन बुद्धि या त शारीरिक रूपमा शान्त भएर अथवा चाहिँ 행복감 भनेको चाहिँ एकदमै खुसी हुने चाहिँ खुसीलाई चाहिँ उपलब्ध गराउँछ भन्ने कुरा हो। 둘째 भनेको चाहिँ अब दोस्रोमा चाहिँ 사회적 차원에서 종교는 공동체의 유지와 발전에 도움을 준다 भनेको चाहिँ अब यो धर्मको अर्को दोस्रो ऊ चाहिँ के रहेछ भने सामाजिक रूपमा है, सामाजिक स्तरबाट चाहिँ धर्म चाहिँ के गर्छ भने खुन्दुङचे भनेको चाहिँ सामूहिक है युजीवा कायम भएर अथवा विकासमा चाहिँ सहयोग गर्छ। अब यो धर्म ऊ धर्म भनेर बाजेर भयो त भन्दाखेरि सबै धर्मको चाहिँ एक आपसमा मेलमिलाप गरेर चाहिँ खुन्दुङचे अब एउटाको मस्जिद बनाउँदा पनि सहयोग गर्ने, विचारहरू आदान प्रदान गर्ने, अर्कोले बुद्ध धर्मसँग सम्बन्धित छलथापहरू बनायो भने सहयोग गर्ने, अर्कोले क्रिस्चियनले चाहिँ उसको चर्चहरू बनायो भने पनि विरोध नगर्ने हो, ती त्यस्तै कुरा गरेर विकास गर्ने कुराहरूको कुरा गर्यो। अनि मानुन 종교 단체가 각자의 교리를 실천하는 과정에서 어려운 이웃을 돕는 활동을 하거나 한국인을 위한 교육과 문화 서비스를 지원하고 있는 것이 대표적인 예이다 भनेको चाहिँ अब धर्महरूले जुझ्न लड्न चाहिँ हामी जस्तो गरिब देशहरू, गरिब मानिसहरूको मानसिकतामा, अज्ञानीहरूको मानसिकतामा चाहिँ बढाइदियो। कोरियामा कहिले धार्मिक युद्ध भयो, यो चर्च बनाउँदै गर्दा चाहिँ अर्कोले विरोध गर्यो, अनि अर्कोले चाहिँ गुम्बा बनाउँदै गर्दा विरोध गर्यो, यहाँ चाहिँ मन्दिर बन्न दिएन या त चाहिँ के भन्छ मस्जिद बन्न दिएन भनेर चाहिँ विरोध गरेको छ? छैन नि। तपाईँले सुन्नु भएको छ? छैन नि। तर नेपालमा, भारतमा चाहिँ एकअर्कालाई जलाइदिने, भत्काइदिने त्यो भएको छैन त। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो नेताहरूले चाहिँ हाम्रो दिमागमै त्यस्तै भोट दिएको छ क्या, एकअर्कालाई चाहिँ सम्मान गर्नै जानेछन्। अनि मानुन 종교 단체가 भनेको चाहिँ एकदमै धेरै धार्मिक सङ्गठनहरूले चाहिँ प्रत्येकको चाहिँ ख्योरी भनेको चाहिँ उसको धार्मिक उपदेशहरू, जस्तो धर्ममा चाहिँ आफ्नो उपदेशहरू हुन्छ नि, त्यो धार्मिक उपदेशहरूलाई चाहिँ के गर्छ अरे भने सिल्छन हानुन भनेको चाहिँ व्यावहारिक जीवनमा, जस्तो गौतम बुद्धले छाबी भन्यो, दया करुणाको कुरा, अर्कोले साराङ भन्यो क्रिस्चियनले, युग्य मुनुवाले यो येजलको कुरा गर्यो होइन। ती कुराहरूलाई चाहिँ एकदमै व्यावहारिक रूपमा उतार्ने प्रक्रिया ख्वाजङ एस भनेको चाहिँ प्रक्रियाबाट चाहिँ एकदमै गरिब है दुःखमा परेको छिमेकीहरूलाई चाहिँ सहयोग गर्ने कामहरू गर्ने अथवा वेगुकिन भनेको चाहिँ विदेशीहरूको लागि ख्योयुक भनेको चाहिँ अध्ययन है, तालिमहरू अथवा मुनवा सर्भिस भनेको चाहिँ सांस्कृतिक सेवाहरू चाहिँ सहयोग गरिरहेको कुरा चाहिँ मुख्य ऊ हो। जस्तो तपाईँ हामी पनि काम सेल्टर खोज्यौँ, अब तपाईँ हिन्दू धर्मकै हुनुहुन्छ या त इस्लाम धर्मको हुनुहुन्छ या त सत्याङमा धर्म हुनुहुन्छ या त प्रकृति पूजक हुनुहुन्छ भने पनि कोरियामा जस्तो हो, ल त चाहिँ अरू धर्मको रहेछ, मेरै धर्म मानिस भने मात्रै म तँलाई सेल्टरमा बस्नु दिन्छु भनेर चाहिँ यहाँको चर्चहरूले भन्छ त? भन्दैन नि। या त अब कसै चाहिँ बौद्ध धर्मको मान्छे छ, बुद्ध धर्मको मान्छेको चाहिँ अब सेल्टर छ भने त चाहिँ हिन्दू धर्मको हो, त चाहिँ इस्लाम हो, त प्रकृति पूजक हो, तँलाई म यहाँ बस्न दिँदिनँ भन्छ, यहाँ भन्दैन नि है। त्यही कुरा गरेको। अब यहाँनिर शिक्षाको लागि विदेशीहरूलाई चाहिँ शिक्षा, जस्तो तपाईँ हामीले पढ्दै गरेको शिक्षा पनि कति धर्महरूले पनि प्रदान गरिरहेको हुन्छ होइन, त्यस्तो कुराहरू र सेल्टरहरूमा बसेको कुराहरू, त्यस्तो कुराहरू सहयोग गर्ने कुराहरू चाहिँ मुख्य रूपमा हो। अनि 종교 간의 상호 배려와 존중 भनेको चाहिँ धार्मिक बिचमा चाहिँ आपसी बिचमा चाहिँ साङ्हो भनेको चाहिँ अन्तर सांस्कृतिक सबै धर्महरूको चाहिँ अब विश्वास गर्ने भगवान, विश्वास गर्ने आस्थाका कुराहरू चाहिँ फरक फरक हुन्छ, दिव्य दर्शनहरू फरक हुन्छ है। त्योहरूमा चाहिँ अन्तर सांस्कृतिकमा चाहिँ फेर्यो भनेको चाहिँ एक अर्कामा चाहिँ सम्मान गर्ने, आदर गर्ने, यो फेर्यो वा छोन्जुङ दुइटै उस्तै हो, आदर, सद्भाव, सम्मान गर्ने कुराहरू। अनि 현재 भनेको छ, 현재 한국 사회에서는 다양한 종교가 공존하고 있고 그것을 유지하려는 노력도 계속하고 있다 भनेको छ।
यो चाहिँ के भनेको छ भने अहिले चाहिँ कोरियामा चाहिँ कोरियन समाजमा चाहिँ विभिन्न प्रकारको धर्महरू चाहिँ खोङजोनागो भनेको चाहिँ सह अस्तित्वमा, अब उजु भनेको चाहिँ ब्रह्माण्ड, अस्तित्व, छोङ्गुई भनेको चाहिँ सह अस्तित्व भन्ने पढ्यौँ नि त हैन। त्यस्तै खोङजोनागो भनेको नि सह अस्तित्वमा भएर है भइरहेर खुगसुल त्यो कुरालाई चाहिँ युजी भनेको चाहिँ कायम हाल्यनुन भनेको चाहिँ कायम राख्ने चाहिँ प्रयास चाहिँ लगातार गरिरहेको छ भन्ने हो। सिन्दो सुगा मानुन फुल्ग्यो वा खिदोग्यो छन्चुग्यो खेसिनग्योए खिन्यमिरुल काक युइल로 지정되어 있다 भनेको चाहिँ अब सिन्दो सुगा भनेको चाहिँ अनुयायीहरू, जस्तो यो धर्म मान्ने अनुयायीहरूको सङ्ख्या चाहिँ धेरै भएको के के छ अरे भन्दा अब धर्म नै नमान्ने त धेरै भइहाल्यो 56%, तर अरू धर्म मान्नेहरूमा पनि धेरै चाहिँ के के छ अरे भन्दा यो भुल्ग्यो भनेको चाहिँ कोरियामा चाहिँ बुद्ध धर्म अथवा क्रिस्चियन धर्ममा चाहिँ अब छन्चुग्यो र खेसिनग्यो भन्ने छ। त्यसको चाहिँ अब जन्मदिन है खिन्यमानुन भनेको चाहिँ स्मरण गर्ने चाहिँ प्रत्येकको चाहिँ युइल भनेको चाहिँ बिदा चाहिँ छिचङथोय इत्ता भनेको चाहिँ निर्धारण गरिएको छ या त तोकिएको छ अरे। अनि उम्ल्यक र याङरक भन्ने छ। याङरक चाहिँ अब वर्षको आधारमा दिनको आधारमा चाहिँ अब पात्रोहरू चेन्ज हुने कुरा। अनि उम्ल्यक भनेको चाहिँ याङरक भनेको चाहिँ अब वर्षको आधारमा, उम्ल्यक भनेको चाहिँ कोरियन ट्रेडिसनल भनौँ त्यो चाहिँ अब 14 छल्गी हुन्छ भनेर मैले अगाडि नै भनिसकेको छु। 14 छल्गी भनेको चाहिँ 24 छल्गी है, 24वटा चाहिँ औँसी पूर्णे हुन्छ। त्यसले चाहिँ अब विभिन्न ऋतुहरूलाई पनि परिवर्तन गरेको कुराहरूलाई, समय परिवर्तन भएको कुराहरू, ग्रहण लागेको कुराहरूलाई चाहिँ देखाउँछ। अब उम्ल्यक भनेको कोरियन क्यालेन्डर चाहिँ 4 महिना 8 तारिक चाहिँ बुल्ग्यो खिन्यम हानुनाल फुछनिम ओसिन्नाल भनेको चाहिँ फुछनिम चाहिँ सखामोनिखा पनि भन्छ है। अब गौतम बुद्ध जन्मेको दिनलाई चाहिँ खिन्यम गर्छ कहिले भन्दा 4 महिना 8 तारिक है। अनि हाम्रो नेपालमा त बुद्ध जयन्ती भनेर कहिले मनाइन्छ भन्दाखेरि वैशाख पूर्णिमा। अनि याङल्यक भनेको चाहिँ अब यो पश्चिमाहरूको यो क्यालेन्डर भनेर बुझ्नुभयो भने हुन्छ है। 12 महिना 25 गते चाहिँ खिदोग्यो खिनिमानुन सन्थाङजल यी खुगत इदा भनेको चाहिँ छ। सन्थाङजल भनेको चाहिँ यो के हो भन्दाखेरि क्रिसमस डे हैन, 12 महिना 24 गतेमा गरिन्छ। 최근에는 종교 간 화합 차원에서 서로 다른 종교의 기념일을 축하하게 주기도 한다 भनेको चाहिँ अहिले चाहिँ 종교 간 भनेको चाहिँ धार्मिक रूपमा आपसी बीचमा धर्महरू बीच चाहिँ एकता गर्ने को लागि छावनेस भनेको चाहिँ स्तरमा है एकता गर्नको लागि चाहिँ के गर्छ अरे भने सरो एक आपसमा चाहिँ थारुन 종교에 भनेको चाहिँ अर्को धर्मको चाहिँ खिन्यमानुले छुखा आगी त हान्दा। जस्तो अब क्रिस्चियन धर्मको सन्थाङजलमा चाहिँ बुद्ध धर्मले अब एकदमै धन्यवाद ज्ञापन गर्ने। अब फुछनिम ओसिन्नाल भनेको चाहिँ अब गौतम बुद्ध जन्मेको दिन चाहिँ यता खेसिनग्यो क्रिस्चियनहरूले चाहिँ सुख शान्ति समृद्धिको कामना गर्ने। जस्तो नेपालमा पनि अब हिन्दू धर्महरूको दसैँ तिहारमा अरू क्रिस्चियनहरूले पनि अब शुभकामना दिने, या त मुस्लिमहरूले, बौद्ध धर्महरूले। अनि यता के भन्छ प्रकृति पूजकहरूको चाहिँ के हुन्छ त भन्दाखेरि प्रकृति पूजकहरूको चाहिँ अब यो चासोक्तङ नामहरू हुन्छ है। त्यस्तैहरूमा चाहिँ हिन्दू धर्मकोहरूले पनि यो सद्भाव राख्ने हो, त्यही कुराहरू चाहिँ भन्नु खोजेको। 그리고 대통령은 종교 지도자를 만남을 가지면서 한국 사회 통합에 대한 논의와 함께 국정 운영에 대한 지혜를 구하기도 한다 भनेको चाहिँ छ। यो भनेको चाहिँ के हो, अब एक आपसमा त धर्महरू बीच चाहिँ एकता कायम होस् भनेर चाहिँ के गर्यो भने सद्भाव कायम होस् भनेर चाहिँ एकले अर्काको मुख्य चाडहरूमा चाहिँ सम्झना दिवसहरूमा चाहिँ धन्यवाद या त बधाई ज्ञापन गर्ने, शुभकामना आदान प्रदान गर्ने। अर्को चाहिँ 대통령 भनेको राष्ट्रपतिले चाहिँ धर्मको छिदोजा भनेको चाहिँ नेताहरू, धार्मिक नेताहरूलाई चाहिँ भेटेर चाहिँ भेट्न अब गएर चाहिँ के भन्छ कोरियाको जनजीवन है, कोरियन सावे थोङ्गाप भनेको चाहिँ कोरियन समाजको एकताको लागि चाहिँ ध्यान, एकताको लागि चाहिँ नोनउई भनेको चाहिँ सरसल्लाह सुझाव। अब यो नोनी चाहिँ एकदमै बौद्धिक कुराहरूको सरसल्लाह होइन। अनि हाम्के खुक्जङ भनेको चाहिँ हाम्के सँगै खुक्जङ भनेको चाहिँ राष्ट्रिय रूपमा चाहिँ सञ्चालन भएर ध्यान है, उन्यङ्गे ध्यान राष्ट्रलाई चाहिँ अब राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ छिहे भनेको चाहिँ बुद्धिमान है, बुद्धिमता, ज्ञान, नलेज भनेको चाहिँ ज्ञानभन्दा ठुलो संसारमा केही हुन्छ हुँदैन नि। हो, त्यो ज्ञानहरू चाहिँ प्रत्येक धर्मको धर्मगुरुहरूसँग एकदमै धेरै धेरै ज्ञान हुन्छ। त्यो ज्ञान चाहिँ राष्ट्रपतिले पनि एक आपसमा लिएर चाहिँ के गर्छ, लिने अथवा खुहागी भनेको चाहिँ त्यो ज्ञान चाहिँ खोज्ने कुरा पनि गर्छ अरे। अनि 한국의 종교는 앞으로 더욱 다양성을 띨 것으로 예상한다। अब कोरियाको धर्म चाहिँ अझै धेरै चाहिँ विविधता पाइने चाहिँ भविष्यवाणी या त प्रक्षेपण गरिएको छ अरे। 예상하다 भविष्यवाणी प्रक्षेपण गर्नु है पछिको कुरालाई चाहिँ, किन भन्दाखेरि अहिले हिन्दू धर्म, अरू अरू धर्महरू, इस्लाम धर्महरू पनि अब बढ्दै गयो है, 영주권 PR चाहिँ पाएर। 이와 함께 종교 간의 भनेको यो जस्तै सँगै धर्मको आपसी बिचमा चाहिँ साङ्हो, साङ्हो भनेको चाहिँ अन्तर सांस्कृतिक है, फेरि सम्मान है, आदर अथवा चाहिँ सम्मान गर्ने चाहिँ अझै धेरै खाङ्जो थियो या हान्दा भनेको चाहिँ अझै धेरै जोड दिनुपर्ने चाहिँ हुन्छ। किनभने धर्महरू अझै धेरै धर्मको सङ्ख्याहरू चाहिँ बढेर गयो नि त। अब पहिले एक दुईवटा धर्म हुँदा त एक आपसमा सम्मान गर्न ठिकै अब कार्यक्रमहरू राख्दा भयो, तर अब धार्मिक सङ्ख्याहरूको चाहिँ धर्महरूको सङ्ख्या चाहिँ एकदमै धेरै भएपछि यो धर्म नराम्रो, यो धर्म राम्रो भन्ने कुराहरू पनि त विचारहरू पनि आउला। मेरो धर्म राम्रो, यसले मानेको मात्रै राम्रो, यसले मानेको नराम्रो भन्ने, या त मेरोमा चाहिँ यस्तो छ त्यही भएर यो सर्वश्रेष्ठ भन्ने है। जति धेरै भयो विचारहरू धेरै आउँछ, त्यही भएर चाहिँ अझै धेरै जोड दिनुपर्ने भयो। किन भन्दाखेरि सम्मान गर्नको लागि, एकताको लागि। अनि 한국 사회 구성원은 종교가 있든 없든 종교에 대한 타인의 생각을 이해하고 종교라는 것을 각자가 선택한 삶의 방식 중 하나라는 점을 인식하는 태도로 지켜야 한다. हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा आयो है। के आयो भन्दा यो के भन्छ कोरियन समाजमा रहेको चाहिँ मान्छेहरू, खुसङवन भनेको चाहिँ सदस्यहरू, अब सदस्य त सबै हुन्छ नि त, सबै मान्छेहरू या त विभिन्न धार्मिक सङ्गठनको सदस्यहरू हुन्छ है। त्यसमा चाहिँ 종교 चाहिँ सबै कोरियन सबै मान्छेहरूले चाहिँ के बुझ्नु पर्यो भने 종교가 भनेको चाहिँ धर्म चाहिँ भए पनि नभए पनि, धर्म अब सबैले मान्छ त भन्दाखेरि धर्म नमान्ने धेरै छ कोरियामा। धर्म माने पनि नमाने पनि 종교에 भनेको थिएन धर्मको बारेमा चाहिँ थाइने भनेको चाहिँ अरू व्यक्तिको है, धर्म भएको या नभएको, आफ्नो त धर्म छ या धर्म नमान्नेहरू भन्ने विचार पनि राख्नु भएन, धर्म नमान्ने या धर्म मान्नेहरू त्यो विचार पनि राख्नु भएन। धर्म मान्नेले पनि नमान्नेले पनि अरू व्यक्तिको चाहिँ विचारलाई चाहिँ बुझ्ने है। धर्म माने पनि नमाने पनि या त अरू धर्मकै भए पनि अरू व्यक्तिको चाहिँ विचारलाई चाहिँ बुझेर 종교라는 भनेको धर्म चाहिँ, धर्म भन्ने कुरा चाहिँ प्रत्येकको चाहिँ 선택한 भनेको चाहिँ प्रत्येकले आफ्नै तरिकाले चाहिँ मान्न पाउने, विचार गर्न पाउने, चुन्न पाउने चाहिँ जीवनको चाहिँ जीवन जिउने चाहिँ तरिका मध्ये एउटा हो है। धर्म चाहिँ जीवन जिउने तरिकाहरू विभिन्न प्रकारको छ। जीवन जिउने तरिका चाहिँ विभिन्न आयामले चाहिँ जिन्दगीलाई हेर्ने चलन छ। त्यो मध्येमा चाहिँ धर्म चाहिँ एउटा चाहिँ मान्छेको चाहिँ अब इन्सिक भनेको चाहिँ विचार, चेतना, धारणा हो भन्ने प्रवृत्तिलाई चाहिँ लिनुपर्छ या त त्यो विचारलाई चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ भनेको छ, विस्तार गर्नुपर्छ भनेको छ। धर्म माने पनि, धर्म मान्नेले पनि, धर्म नमान्नेले पनि अरू धर्म मान्नेलाई या त अरू धर्म नमान्नेलाई चाहिँ के गर्नु, उनीहरूको चाहिँ विचारलाई चाहिँ बुझेर धर्म भन्ने कुरा चाहिँ प्रत्येकले चाहिँ आफै चुन्न पाउनुपर्छ है। अनि यो चाहिँ धर्म चाहिँ जीवन जिउने तरिका विभिन्न छन्, आयामहरू छन्, त्यो मध्येमा चाहिँ एउटा चाहिँ यो धारणा हो, मान्छेहरूको चाहिँ आफ्नो बौद्धिक चेतना हो भन्ने प्रवृत्तिलाई चाहिँ विकास गर्नुपर्छ। मैले धर्म मानेकै चाहिँ मान्नुपर्छ, यही चाहिँ सर्वश्रेष्ठ हो भन्ने मान्नु भएन। 알아두면 좋아요. 종교의 자유는 헌법으로 보장된다 भनेको चाहिँ धर्मको चाहिँ स्वतन्त्रतालाई चाहिँ के गरेको छ भने संविधानद्वारा नै सुरक्षा गरिएको छ, ग्यारेन्टी गरिएको छ भनेको छ। 한국의 헌법에서 국민의 누려야 할 기본권 중 종교의 자유는 다음과 같은 보장하고 있다 भनेको छ। अब यो फन्डामेन्टल ड्युटी भन्ने छ, आधारभूत के भन्छ, मान्छेहरूको अधिकार, खान लाउन पाउने, नागरिकता पाउने, त्योहरू आधारभूत जन्म दर्ता है, जन्मेर लगत चाहिँ जन्मसिद्ध पाउने बच्चाको अधिकार चाहिँ अब जन्म दर्ता गर्नु हो, नागरिकता प्राप्त गर्नु हो, ती ती कुराहरू भनेको चुनावमा भोट लाउन पाउनु है। त्यस्तै मध्येमा चाहिँ यो 한국의 헌법에서 कोरियाको चाहिँ संविधानद्वारा चाहिँ के भने सबै नागरिकहरू चाहिँ मजाले खुसी रम्नको लागि चाहिँ 기본권 भनेको चाहिँ आधारभूत फन्डामेन्टल राइट्स, आधारभूत के भन्ने अधिकार मध्येमा चाहिँ धर्मलाई चाहिँ स्वतन्त्र रूपमा अथवा चाहिँ ग्यारेन्टी गरेको छ। धर्मलाई चाहिँ यसरी स्वतन्त्र अथवा यो तलको बुँदा जस्तै चाहिँ ग्यारेन्टी गरिएको छ, सुरक्षित गरिएको छ भने। 헌법 अब यो कोरियाको चाहिँ 11 यो धारामा चाहिँ के भने 모든 국민은 법 앞에 평등하다 भनेको चाहिँ सबै नागरिक, अब राजा चाहिँ माथि संविधानभन्दा, मन्त्री चाहिँ अब संविधान जतिकै, तल नागरिक चाहिँ संविधानभन्दा मुनि भन्ने हुन्छ? हुँदैन नि। सबै राजा होस् या प्रजा सबै समान भन्ने कुरा। 누구든지 성별, 종교 또는 사회적 신분에 의하여 정치적, 경제적, 사회적, 문화적 생활의 모든 영역에 있어서 차별을 받지 아니한다 भनेको छ। अब यो चाहिँ के भन्यो भने सबै नागरिकहरू चाहिँ अघि नै भने समान हो। के भने 법에 앞에 भनेको चाहिँ कानुनको अगाडि चाहिँ सबै नागरिक बराबर हो। जो कोही पनि 성별 भनेको चाहिँ अब यौनिक आधारमा भनेको, यौन भनेको चाहिँ अब महिला र पुरुष है, मैले के भने यौनिक भन्दा पनि त्यसलाई के भन्छ लैङ्गिक रूपमा है, नेपाली पनि भनेको बेला कहाँ आउँछ र, लैङ्गिक अनुसार पनि धार्मिक अनुसार पनि समाजमा चाहिँ 신분에 의하여, 신분 भनेको चाहिँ अब धनी गरिबको कारणले चाहिँ 정치적 भनेको चाहिँ के हो भनेको चाहिँ राजनैतिक रूपमा, 경제적 आर्थिक रूपमा, यो 신분에 의하여 भनेको चाहिँ 신분 भनेको चाहिँ अब उसको परिचयको आधारमा है, परिचयको कारणले गर्दा के के को कारणले चाहिँ मान्छेहरू उच्च निच्च हुन्छ भन्दा अब उसको राजनैतिक पृष्ठभूमि, 경제적 अब आर्थिक पृष्ठभूमि, 사회적 भनेको चाहिँ अब समाजमा उसको भएको प्रतिष्ठा, 문화 भनेको चाहिँ अब सांस्कृतिक रूपमा चाहिँ 생활에 भनेको चाहिँ जनजीवनमा उसको जीवनमा चाहिँ सबै क्षेत्रमा 영역 भनेको चाहिँ यी सबै क्षेत्रमा चाहिँ भएर 차별 भनेको चाहिँ भेदभाव चाहिँ 받지 아니한다 भनेको चाहिँ भेदभाव चाहिँ रहँदैन, भेदभाव हुँदैन भन्ने कुरा। अब 헌법 제20조ले चाहिँ के भन्यो भने 모든 국민을 종교의 자유를 가진다 भनेको चाहिँ धार्मिक स्वतन्त्र भन्ने कुरा हो। धर्म चाहिँ जो कोहीले जुनसुकै धर्म माने पनि भयो नमाने पनि भयो है। 국교는 인정되지 아니하며 종교와 정치는 분리된다 भनेको चाहिँ अब यो यो धर्म, यो राष्ट्रको चाहिँ धर्म चाहिँ यही हो भनेर चाहिँ मान्यता दिएको छैन। जस्तो यहाँ चाहिँ बुल्ग्यो नै मान्नुपर्छ भनेर भनेको छैन, युग्यो मुनुवा मान्नुपर्छ भन्ने छैन, अनि यो क्रिस्चियनै मान्नु भन्ने पनि छैन। यो चाहिँ संविधानले नै उल्लेख गरेको। अनि 종교 वा भनेको धर्म अथवा 정치 भनेको राजनीतिलाई चाहिँ धर्म र राजनीतिलाई चाहिँ छुट्याइएको छ, अलग अलग, धर्म अलग राजनीति अलग। जस्तो नेपालमा त मैले उल्लेख गर्न चाहिनँ, धर्मको आधारमा राजनीति गर्ने पनि छ नि त होइन। धार्मिक रूपमा राजनीति चाहिँ कुनै ठाउँमा हुनु हुँदैन भन्छु म चाहिँ। धार्मिक रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ। 주요 내용 정리 भनेको चाहिँ यो मेरो आफ्नै विचार मात्रै हो है, तपाईँहरूले फेरि गाली नगर्नु होला, गाली नगर्नु होला है, मैले आफूले जानेको कुरा मात्रै भनेको। 한국에서 यो मैले कुरा भने संविधानमै चाहिँ प्रत्येक नागरिकले चाहिँ लोकतन्त्रलाई ख्याल गर्दै चाहिँ आफ्नो कुराहरू चाहिँ उग्यन भनेको चाहिँ आफ्नो भावना विचारहरूलाई चाहिँ प्रस्तुत गर्न सक्छ। त्यसैलाई चाहिँ मैले त्यही संविधान सम्मत चाहिँ आफ्नो भित्र रहेर चाहिँ मैले आफ्नो कुरा गरेको। 한국에는 어떤 종교가 있을까 भनेको चाहिँ कोरियामा चाहिँ कस्तो धर्म चाहिँ छ भनेको चाहिँ 는 석가모니가 만든 종교 भनेको चाहिँ सोखामोनिकाले बनाएको अरे, त्यो भनेको चाहिँ फुल्ग्यो है। अनि ए फेफुनुन गसुल खाङजोहान्दा, यो चाहिँ दिने कुरा चाहिँ फेफुदा भनेको चाहिँ अब दिनु नि त हस्त इवा खनलेन्थेन मुनवा युसानुन मानि नामाइत्ता। अब योसँग सम्बन्धित चाहिँ मुनवा युसान चाहिँ धेरै छ। मुनवा युसानमा के के छ बुल्ग्योमा चाहिँ भनेको थाप छल होइन। अनि यो यसमा चाहिँ के छ भन्दाखेरि छाबी भनेको चाहिँ करुणा दयालाई चाहिँ एकदमै खाङजोहानु। अनि बुलसाङ भनेको चाहिँ बुद्ध धर्मको बुद्धको मूर्ति। अनि खिदोग्यो येसुए खारुछिम, अब येसुले चाहिँ खारुछिम तारुगो त्यसलाई चाहिँ फलो गरेर साराङ भनेको चाहिँ छाबी र साराङ झन्डै उस्तै उस्तै हो, हामीलाई मेमले भनिबस्थ्यो होइन। सिल्छन हानुन भनेको व्यापारमा उतारेर चाहिँ एकदम महत्त्वपूर्ण दिने धर्म चाहिँ कुन कुन छ भन्दाखेरि अब त्यो चाहिँ खेसिन्ग्यो हो। खेसिन्ग्योभित्र चाहिँ अब छन्चुक्यो र छन्चुक्यो खिदोक्यो, खिदोक्योभित्र चाहिँ छन्चुक्यो र खेसिन्ग्यो भन्ने हुन्छ। 한국에서 만들어진 고유 종교는 भनेको चाहिँ कोरियाको आफ्नै मौलिक धर्म चाहिँ के के हो भन्दाखेरि छन्दोग्यो भन्ने छ एउटा होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि वनबुल्ग्यो। अब यो वनबुल्गोले चाहिँ के भन्छ भन्दाखेरि बुद्ध धर्मलाई नै चाहिँ अलग कडाइको साथ स्थापित गर्नु खोजेको होइन। अनि अर्को चाहिँ थेजङ्ग्यो। अनि हानुले कोत सारामुन कोत, हानुले कोत साराम भन्ने एउटा थियो। अनि अर्को चाहिँ के थियो भने थानगुन चाहिँ अब कोरियामा चाहिँ थानगुनले चाहिँ कोरियाको मान्छे चाहिँ सुरुमा थानगुनले कोरिया बनायो, थानगुनकै हुसन हो, हामी चाहिँ सन्तति हो भन्ने कुरालाई चाहिँ कुनले दियो त्यो भन्दा थेजङ्ग्योले चाहिँ त्यो कुरालाई दर्शाउँछ। अनि 종교 간의 배려와 존중하는, अब एक आपसमा चाहिँ धर्महरू आपसी बिचमा चाहिँ सम्मान र चाहिँ मिलाप राख्नुपर्ने कुराहरू। 한국에서는 종교에 भनेको चाहिँ कोरियामा चाहिँ 종교को चाहिँ के छ अरे भने 자유 छ, स्वतन्त्र भएर चाहिँ 자신의 원하는 भनेको आफूले चाहेको आफूले मन पराएको धर्मलाई चाहिँ लिन सकिन्छ, अनुसरण गर्न सकिन्छ। 종교는 가지 않는 수도 있다 भनेको चाहिँ धर्म नै नमान्ने मुग्यो पनि झन् धेरै छ। 종교는 개인에게는 안정감 भनेको चाहिँ आफ्नो के भन्छ स्थिरता भनेको चाहिँ एकदमै मनलाई शान्ति सुख दिने कुरा होइन। मनलाई चाहिँ शारीरिक र नैतिक रूपमा चाहिँ मनलाई चाहिँ एकदम सुख शान्ति दिने है, स्थिरता दिने र 행복한 भनेको चाहिँ खुसी दिने चाहिँ उपलब्ध गराएर सावेजकुरो भनेको चाहिँ सामाजिक रूपमा चाहिँ के हुन्छ भनेको धर्म धर्म बिच खोन्दोङछे भनेको चाहिँ सामूहिक रूपमा युजिहागो भनेको चाहिँ यो खोन्दोङछे रुल युजिहागो भनेको सामूहिक एकतालाई चाहिँ सामूहिकलाई चाहिँ कायम राखेर विकास गर्ने अथवा सहयोग चाहिँ गर्छ। अनि 한국에선 उम्ल्यक भनेको चाहिँ अघि नै भने कोरियन ट्रेडिसनल हो, त्यसले चाहिँ अब चन्द्रमाको घुमाइलाई चाहिँ औँसी पूर्णिमालाई उ गरेर चाहिँ पात्र निर्माण गरिन्छ। बुल्ग्यो खिन्ने मानु नाल भनेको 8 महिना 4 मा हो। अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि 부처님은 오신 날 हैन, 부처님은 오신 날 यो 4 महिना 8 लाई चाहिँ 부처님은 오신 날 भन्छ। अनि याङरक भनेको इङ्ग्लिस क्यालेन्डर 12:25 मा चाहिँ 기독교를 기념해는 के भन्दा सन्तानजल भन्छ है, सन्तानजल हो नि त हैन। अनि इयागी नानुगी भनेको चाहिँ अब कुराको बाँड्दा थामुल छिख्यछुनुन छाङसुङवा छोन्दे भनेको छ। अब यो तलको चाहिँ शिख्य छुदा भनेको चाहिँ अब सुरक्षा गर्ने, सुरक्षा गरिदिने चाहिँ ए माउल रहेछ है, सरी है, माउलुन भनेको चाहिँ गाउँलाई चाहिँ शिक्षा चुनुन भनेको चाहिँ सुरक्षित गरिदिने चाहिँ छाङसुङवा छुन्दे। अनि यहाँनिर छाङसुङ भनेको छ। अब यो पुरानो हो, यस्तो मूर्तिको आकारको काठकोहरू बनाएको छाङसुङ, यसलाई चाहिँ के भन्ने। अब यो सुद्दे भनेको चाहिँ अब यो चरा जस्तो छ, यहाँ लट्ठीहरू राखेर चाहिँ यसरी राखेको छ। अब यसको अर्थ बारेमा चाहिँ हामी बुझ्छौँ। यो पुरानो आफ्नो पुर्खाहरूको चाहिँ यस्तरी मूर्ति जस्तो बनाएर चाहिँ यस्तो अलिअलि चाहिँ गाउँमा अझै पनि देखिन्छ है। तपाईँ सहर बजारमा बस्नुहुन्छ भने देख्नु न, गाउँतिर चाहिँ दुइटा देखिन्छ। यदि मैले भेटेँ भने, म पहिले ख्याङसाङनामदोमा बस्दा चाहिँ निकै धेरै थियो। अब त्यो बेला त्यस्तो भिडियोहरू खिचेर राख्ने कुरा गरिएन। अहिले चाहिँ अब बुझिन, त्यो बेलामा चाहिँ अब तर्साउनलाई राखेको होला जस्तो लाग्थ्यो क्या। अब अहिले यहाँनिर पढ्दा चाहिँ अर्को रहेछ। 한국에서 도시를 벗어나 시골에 가면 마을 입구에 있는 장승과 순대를 볼 수 있다 भनेको चाहिँ छाङसुङ भनेको यो, सुन्दे भनेको यो, सुद्दे भनेको। कोरियामा चाहिँ अब सहर छोडेर चाहिँ है गाउँतिर गयो भने चाहिँ गाउँमा चाहिँ प्रवेश गर्ने बेलामा चाहिँ यस्तो छाङसु र यो सुद्दे चाहिँ देख्न सकिन्छ अरे। अनि छाङसुका सुद्दे यो छाङसु र सुद्दे चाहिँ के हो अरे भने 한국의 전통신앙 भनेको चाहिँ कोरियाको अब पुरानो धर्म है सामाइजमलाई चाहिँ 보여주는 중요한 사례다। अब यो अब 전통신앙 चाहिँ अलिअलि 남아있다 भनेर अघि पढ्यौँ, त्यो चाहिँ गाउँमा रहेछ क्या। सहर बजारमा त अब क्रिस्चियनको त्यो चर्चहरूले नै भरिएको छ होइन। अनि पहाडतिर चाहिँ अलिअलि बुद्ध धर्मावलम्बीहरूको त्यस्तो त्यस्तोहरू छ होइन। गाउँमा गयो भने चाहिँ अलिअलि यो उदाहरणको रूपमा चाहिँ रहेको छ अरे। अनि अब छाङसुन हुन् भनेको चाहिँ छाङसुन चाहिँ के हो अरे भने 사람 머리 모양의 기둥을 가리킨다 भनेको छ। अब यो चाहिँ के भन्यो भने छाङसुङ चाहिँ मान्छेको चाहिँ के भन्छ, मरी भनेको चाहिँ टाउको है, अनुहारको चाहिँ आकृति, मोयाङ भनेको आकृतिलाई चाहिँ खिदुङ उल भनेको चाहिँ यो खिदुङ मोयाङ भनेको चाहिँ आकृति, अब टाउकोकै आकृति छ नि त, मान्छेको टाउको आकृतिलाई खिदुङ उल भनेको चाहिँ यो स्तम्भ है, स्तम्भ, यो स्तम्भ भनेको यस्तो रोपिएको चिजहरू राखिएको चिजहरूलाई चाहिँ दर्शाउँछ भनेको छ। अनि 옛날 사람들은 भनेको चाहिँ पुरानो मान्छेहरू चाहिँ छाङसुङी माउली इब्गुए भनेको चाहिँ यो छाङसुङ भन्ने चाहिँ गाउँको चाहिँ प्रवेश गर्ने ठाउँमा चाहिँ माउरुल इब्गुएसा भनेको चाहिँ जाने ठाउँमा चाहिँ माउलुल आन्जन हागे भनेको चाहिँ गाउँलाई चाहिँ सुरक्षित हुन गरी है, सुरक्षित रहोस् भन्ने गरी चाहिँ शिक्षा छुन्दाको मियोता भनेको चाहिँ छ। अब यो छानसुङले चाहिँ के गर्छ अरे भने पुरानो मान्छेहरूले चाहिँ गाउँको प्रवेशमा चाहिँ गाउँ प्रवेश गर्ने ठाउँमा गाउँ जाने बाटोमा चाहिँ माउलुल भनेको चाहिँ गाउँलाई चाहिँ आन्जन हागे भनेको चाहिँ सुरक्षित साथ चाहिँ शिक्षा छुन्दाको भनेको चाहिँ सुरक्षित सुरक्षा चाहिँ दिन्छ, गाउँलाई चाहिँ सुरक्षा चाहिँ दिन्छ भन्ने चाहिँ विश्वास गर्दथ्यो अरे है। छानसुङहुन खिरु आल्यो जुनुन खिनुङदो थामदाङ हेत्ता भने चाहिँ अब यो यस्तो मूर्तिहरू छ यो छानसुङ भन्ने, त्यसमा चाहिँ फलानु ठाउँमा जाने बाटो, फलानु ठाउँमा जाने बाटो, यो गाउँ यता, यो गाउँ यता भन्ने यो तीरहरू पनि दिने चलन पनि छ। अहिले पनि तपाईँहरू पहाडमा ट्रेकिङ गर्नुभयो भने चाहिँ यस्तै काठको यति किलोमिटर यति किलोमिटर देखाउँछ, त्यही पनि राखिएको हुन्छ अरे थामदाङ हेत्ता होइन। अनि फेरि यसै बिच अब सुद्दे चाहिँ खिन नामु भनेको चाहिँ लामो यहाँनिर काठमा चाहिँ है, माग्देगी भनेको चाहिँ लट्ठी हो नि त, नामु माग्देगी भनेको चाहिँ काठको लाउरो हैन, काठको लाउरोको माथि चाहिँ थोलिना ढुङ्गा अथवा नामुरो मान्दुन भनेको चाहिँ ढुङ्गा अथवा काठद्वारा बनाइएको चाहिँ से भनेको चाहिँ चरा, यहाँनिर चराको आकृति छ नि त, यिनीहरू सबै चरा जस्तै देखिन्छ हैन। चरालाई चाहिँ ओल्यो नोन्नुन गसिदा भनेको चाहिँ सुज्जे भनेको चाहिँ लामो काठ रे, काठको चाहिँ लट्ठी, अनि त्यसको उपरमा चाहिँ ढुङ्गा अथवा त्यही काठको चाहिँ चराको आकृतिको बनाइएको एउटा स्तम्भ हो रे हैन। सुद्देनुन थुकी नोङसा इरी छालथेन गसुल खारिखिनुन फुङन्यनग्वा ह्याङउनुन खाज्यदाजुनुन छोन्जेरो यज्ञजत्ता भनेको चाहिँ यसले चाहिँ सुद्देले चाहिँ के गर्छ अरे भने विशेष रूपमा नोङसा भनेको चाहिँ अब पहिले खेतीपाती धेरै गरिन्थ्यो, त्यो खेतीपाती गर्ने कामलाई चाहिँ राम्रो होस् भनेर चाहिँ दर्शाउनको लागि फुङन्यन भनेको चाहिँ अब समृद्धि है, एकदमै धेरै समृद्धि होस् भन्ने फुङन्यन, अब एकदमै धेरै यो वर्ष चाहिँ फल होस्, समृद्धि होस्, अथवा चाहिँ हेङउन भनेको चाहिँ भाग्यलाई चाहिँ खाज्यथाजुनुन भनेको चाहिँ अब दियोस् भनेर, अब नोङसा गर्ने, नोङसा गरिसकेपछि धेरै फलोस्, उब्जनी होस् भन्ने सबैको कामना हुन्छ। अब त्यसले चाहिँ यो फुङन्यन समृद्धि र भाग्यलाई चाहिँ अब दिने छोन्जे अस्तित्वद्वारा चाहिँ अस्तित्व चाहिँ अब सम्झिने गर्दथ्यो अरे। 또한 장순과 भनेको त्यसैबिच छाङसुङग्वा माछाङकाजिरो भनेको चाहिँ छाङसुन जस्तै है, यो छाङसुनग्वा माछाङकाजिरो जस्तै छाङसुन जस्तै यो सुद्दे पनि माछाङकाजिरो भनेको यो सुद्देद्वारा पनि के गर्छ अरे भने नापुम इरिना भनेको खराब काम अथवा छिलब्यङ है, खराब कार्यहरू अथवा चाहिँ रोग व्याधिहरू चाहिँ लगायत छायन छे भनेको चाहिँ प्राकृतिक विपत्तिहरू चाहिँ गाउँमा चाहिँ फोहादानुन उइमिरो थामगो इत्ता। अब यो छानसुङ र उसले चाहिँ अघि नै के भन्यो भन्दाखेरि गाउँको सुरक्षा गर्ने भयो। त्यस्तै यो दुइटैले यो छानसुङ जस्तै यो सुज्जेले पनि नराम्रो काम, खराब काम अनि रोग व्याधि अथवा चाहिँ अब यो छायन छे भनेको चाहिँ प्राकृतिक विपत्तिहरू आँधी, बाढी, वर्षाहरूद्वाराबाट चाहिँ गाउँलाई चाहिँ जोगाउँछ भन्ने अर्थ चाहिँ दिन्छ अरे है। अनि छानसुङ इना सोद्धेवा खात्ती छासिनी खोयाङ नाराएस सन्तोङ सिन्नाने हेदाङ हानुन गसी इद्दामेन सोगे हेजुसेयो। अब यस्तो तपाईको यदि गाउँमा चाहिँ छ भने चाहिँ पुरानो पुरानो अस्तित्वमा छ भने चाहिँ हामीले अगाडि राख्नु पर्यो यहाँनिर। जस्तो अब कोरिया यस्तो आधुनिक देशमा गइसकेर पनि औद्योगिक क्रान्तिको अवस्थामा छ, हामी त अझै कृषि युगमा छौँ र पनि यो पुरानो यो धर्मलाई चाहिँ अस्तित्वमा जोगाइराख्नको लागि यस्तो चिजहरू चाहिँ गाउँमा अझै पनि राखिरहेछ। किन यसले गाउँलाई बचाउँछ भनेछ, अनि गाउँको अब कृषि समाजलाई चाहिँ एकदमै धेरै बचाउँछ भनेछ। त्यही भएर चाहिँ अब गाउँमा चाहिँ यो देख्न सकिन्छ। जस्तै हाम्रो नेपालमा पनि के के छ त भन्दाखेरि हाम्रो अरूमा नभए पनि लिम्बूहरूले चाहिँ के के गर्छ भन्दाखेरि लाम्फोबा भन्छ। लाम्फोबा भनेको चाहिँ बाटोहरूमा चाहिँ अब खराब मान्छेहरू विभिन्न दुर्घटनाले मर्ने गर्छ, या त मरेको मान्छेहरूले पनि फेरि त्यो दुष्ट आत्माले चाहिँ मान्छेहरूलाई चाहिँ यता गाउँमा चाहिँ खराब काम, दुःख दिन्छ, दोख दिन्छ भनेर चाहिँ बिचमा दो बाटोहरूमा चाहिँ दुईटा बाटो आएको ठाउँमा चाहिँ तिमीहरू चाहिँ नआऊ है भनेर छेक्ने एउटा फेदाङमा भनेको चाहिँ हाम्रो पुजारीले चाहिँ त्यो मन्त्रहरू भनेर चाहिँ पूजा गरेर चाहिँ उनीहरूको बाटो छेक्छ, दुष्ट आत्माहरू चाहिँ नआओस् भनेर गर्ने चलन छ। अर्को सिलामसाकमा है, सिलामसाकमा चाहिँ अब विशेष गरी युज चाहिँ केमा हुन्छ भने तङसिङ है, मान्छे मरिसकेपछि अब फेरि फेरि यहाँनिर चाहिँ मृत्यु नहोस् भनेर मृत्युको बाटो छेक्नलाई चाहिँ सिलामसाकमा यस्तो अहिले लिम्बूहरूले धेरै लाउँछ, घरहरूमा पनि अहिले बनाउँछ स्तम्भको रूपमा, गेटहरूमा पनि लगाइरहेको हुन्छ त्यसको प्रतीक है। त्यसले चाहिँ अब चाहिँ मृत्युको बाटो छेक्ने, अब चाहिँ मान्छे नमरोस् है, खराब दुष्ट आत्माहरू चाहिँ नआओस् भनेर चाहिँ त्यसरी छेक्ने चलन हुन्छ। हो, ती त्यस्तै कुराहरू यदि तपाईँको संस्कृतिमा पनि रहेको छ भने चाहिँ राख्न सक्नुहुनेछ। र आजको यो कुराले चाहिँ तपाईहरुको कतिपयको नजरमा चाहिँ म नराम्रो पनि हुन सक्छु, किनभने मैले धर्मको बारेमा अब पढाउँदा पढाउँदा विभिन्न कुराहरू बोल्दै गएँ। अब बोल्दै जाँदाखेरि कुनै कुनै अब खराब कुराहरू पनि बोलियो भने चाहिँ अब यो ठाउँमा चाहिँ तपाईले गल्ती बोल्नुभयो भनेर चाहिँ कमेन्ट गर्नुहोला। तर यसलाई चाहिँ अलिकति धेरै व्यापक रूपमा उमा चाहिँ नलानु होला, मनमा चाहिँ नलिनु होला है भन्दै सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु होला। तपाईहरु जस्तै अरू साथीहरूले पनि यहाँबाट चाहिँ केही कुराहरू सिक्न सकुन् यस च्यानलबाट। मैले अगाडि पनि भन्दै आएको छु, म आफैले पढ्दा चाहिँ वर्ड मिनिङहरू आफै चाहिँ खोज्दै पढ्नु पर्यो। अब तपाईहरुले चाहिँ त्यो नपरोस् भनेर चाहिँ मैले केही सहजता तपाईहरुलाई दिन खोजिरहेको छु भन्दै आजको च्याप्टरबाट चाहिँ बिदा हुन चाहे। हस्त, धन्यवाद।